ल, अब रेकीको तेस्रो दिन अर्थात् यो समापनको दिनमा हामीले रेकीका क्षेत्रहरू र रेकि हिलिङ कसरी गर्ने भन्ने विषयमा हामी केही जानकारी लिन्छौँ। हामीले अस्ति रेकीको पहिलो क्लास लियौँ, रेकीको परिचय, इतिहास, अनि यसको महत्त्व, यसको आधिकारिकता, यसको चाहिँ प्रक्रियाहरूका बारेमा हामीले जानकारी लिएका थियौँ भने अब त्यो बेलामा हामीले मान्छेको शरीरमा इनर्जी कसरी चाहिँ कनेक्ट हुन्छ अनि इनर्जीको लेभल के को आधारमा चाहिँ थपघट हुन्छ, मान्छेको थट्स, फिलिङ, उसको चाहिँ लाइफ स्टाइलले चाहिँ उसको इनर्जीको लेभलमा कति असर पर्छ भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ। र हिजो हामीले रेकी दीक्षा र केही प्र्याक्टिकलहरू गऱ्यौँ, जसबाट चाहिँ हामीले केही सिम्बोलहरू र त्यो सिम्बोलहरूको साधना, चक्र साधना र चाहिँ हामी मैत्रेय साधना, त्यसै गरी हामीले हिलिङ, सेल्फ हिलिङका कुराहरू चाहिँ हामी जानकारी लियौँ। र आज हामी अब समापनको दिनमा रेकीका विषयमा होइन, रेकी फर्स्ट डिग्रीमा आवश्यक पर्ने लगभग कुराहरू त पुरा भइसकेको छ, तर पनि हामीले केही थप कुराहरू रेकी सेकेन्ड डिग्रीमा अध्ययन गरिने कुराहरू पनि हामीले केही जानकारी लिइराख्यौँ भने हामीलाई चाहिँ सहज हुन्छ। अब रेकी भनेको खासै उपचार पद्धति हो। यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ उपचार गर्नु हो, चिकित्सा हो। अब यो चिकित्सालाई हामीले कसरी प्रयोग गर्छौँ त भन्दाखेरि हामीले कुनै भौतिक औषधिहरू प्रयोग नगरिकन हामीले युनिभर्सल इनर्जी र केही सिम्बोलहरू हामी प्रयोग गर्छौँ र ध्यानको मुद्रामा रहेर हामीले कसैलाई पनि रेकि हिलिङ गरिन्छ। र रेकि हिलिङ गर्दाखेरि हामीले सबैभन्दा पहिला त हिजो अभ्यास गरे जस्तै नमस्कार मुद्रामा यो हार्ट चक्रको अगाडि हात राखेर रेकी इनर्जी भगवान गौतम बुद्ध, मिकाउसे, आफ्नो इष्ट देवता, कुलदेवता, प्रकृति माता र आफूले जे जति चाहिँ देवी देवताहरू मानिआइएको छ तिनीहरूसँग प्रार्थना गरी मलाई चाहिँ रेकी इनर्जी प्रदान गर्न सहयोग गरिदिनु होला, म रेकी इनर्जी चाहन्छु भनेर भावार्थ भएर प्रार्थना गरिसकेपछि त्यसपछि हामीले फेरि त्यो हातलाई माथि लगेर रिसेप्टिभ मोडमा राखेर हामी फेरि रेकी इनर्जीको आह्वान गर्छौँ होइन। हे रेकी इनर्जी, हे विश्व ब्रह्माण्डव्यापी जीवनदायिनी ऊर्जा रेकी, हे दिव्य ऊर्जा, हे हिलिङ ऊर्जा एनर्जी, मलाई रेकी ऊर्जा प्रदान गरिदिनुहोस्, मलाई हिलिङ ऊर्जा प्रदान गरिदिनुहोस्। मैले यो कार्यको लागि त्यहाँ चाहिँ पर्पोज दिनुपर्ने हुन्छ। म फलानु नामको फलानु व्यक्तिको फलानु समस्याको लागि है, त्यहाँ चाहिँ एकदम स्पष्टसँग त्यो सन्देश दिनुपर्छ कि अब आफूलाई सेल्फ हिलिङको लागि, मैले आफ्नो सेल्फ हिलिङको लागि होइन मैले ऊर्जा आह्वान गरिराखेको छु भन्ने, र कसैको लागि हो भने उसको नाम, उसको ठेगाना र उसको समस्या के हो त्यसको लागि चाहिँ मैले रेकी इनर्जी आह्वान गर्छु भनेर चाहिँ आह्वान गर्ने। त्यसपछि यहाँ सेन्सेसन हुन्छ, कसैलाई हिट हुनसक्छ, कसैलाई चाहिँ कोल्ड फिल हुनसक्छ, कुनै पनि यही हुनुपर्छ भन्ने छैन। त्यहाँ चाहिँ हरेक मान्छेलाई चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ यसको एक्सपिरियन्स हुन्छ। तर के हुन्छ भने कुनै न कुनै एक्सपिरियन्स आउँछ त्यहाँ है, कि चाहिँ तातो आउन सक्छ, शीतलो आउन सक्छ, कसैलाई भाइब्रेसन, कसैलाई त्यसमा चाहिँ सेन्सेसन, टिङ्लिङ कुनै न कुनै किसिमको आउँछ। इनर्जी आएको आभास कुनै न कुनै तरिकाबाट त्यहाँ आइसकेपछि हामीले त्यो हातलाई अगाडि ल्याएर, छाती अगाडि ल्याएर हामीले त्यसलाई हात रब गर्छौँ। हातलाई यो हत्केलालाई रब गरिसकेपछि चाहिँ अब हामीले हाम्रो चाहिँ आफ्नो सुरक्षाको लागि, हामीले चोकुरे सबैभन्दा पहिला यहाँ तालुमा बनाउँछौँ। तालुमा चोकुरे बनाउने है, यहाँ चोकुरे बनाउने, त्यसपछि छातीमा चोकुरे बनाउने, त्यसपछि राइट साइडमा अनि लेफ्ट साइडमा चोकुरे बनाउने, त्यसपछि तल सबैभन्दा डाउनमा त्यहाँ बनाउने। त्यति भएपछि हाम्रो के भयो, हाम्रो प्रोटेक्सन भयो।
डाउन भनेपछि सर रुट चक्राको उसमा आसपास बनाउने।
हजुर, रुट चक्र, किन हामी बसेर गरिराखेका हुन्छौँ अनि उठेर गरेका छौँ भने नि हामीले तल पुरै होइन, हाम्रो चाहिँ खुट्टाको क्षेत्र पुरै तलसम्म है। अनि बसेर हो, ऊ बसेर चेयरमा बसेर गरिएको छ भने तल पुरै होइन एउटा ठुलै चोकुरे बनाइदिने, बसेर गरिरहेको छौँ भने हामीले मूलाधार चक्र बनाइदिएपछि भयो।
खुट्टामा बनाउनु पर्यो उभिएर गर्दाखेरि।
अनि त्यति बनाएपछि हाम्रो सुरक्षा भयो।
हजुर।
हाम्रो सुरक्षा भइसकेपछि अब त्यो व्यक्ति, अब तपाईँहरूको अहिले फर्स्ट डिग्री छ, फर्स्ट डिग्री को चाहिँ नि रेकी हिलरहरूले टच हिलिङ गर्ने हो। टच हिलिङ गर्ने भएको भएपछि त्यो बिरामी आफ्नो अगाडि हुन्छ है। आफ्नो अगाडि त्यसलाई कस्तो पोजिसनमा राख्नुपर्छ भने त्यसको टाउको हामीतिर होस् है, त्यसको टाउको हामीतिर राखेर त्यसलाई सुत्न लगाउने।
हजुर।
टाउको हामीतिर होस्, हामी अथवा हामी उसको टाउकोतिर होस्, बुझ्नुभयो नि। उसको सिरानीको साइडमा हामी बसेर हामीले रेकी इनर्जीको लागि हामीले प्रार्थना, त्यसपछि रेकी इनर्जी आह्वान, त्यसपछि हामीले हाम्रो प्रोटेक्सन होइन, त्यसपछि त्यो मान्छे जुन हाम्रो अगाडि छ, त्यो हाम्रो अगाडि सुतिराखेको छ, त्यसको टाउको हामीतिर छ, हामी टाउको साइडमा हामी बसिराखेका छौँ। अब के गर्ने भने हामी आँखा बन्द गरेर हामी ध्यानको मुद्रामै हुन्छ, हामीले चाहिँ उसको निधारमा दुईवटा आँखाको चाहिँ बिचमा त्यहाँ चाहिँ हामीले होन्सा जासोनेन सिम्बोल पास गर्ने है, हावामा बनाउने होन्सा जासोनेन बनाउने र त्यो होन्सा जासोनेन हावामा बनाएर अब त्यसलाई के गर्ने भन्दाखेरि हामीले यसरी पुस गरेर त्यसको चाहिँ ट्याक्कै यो दुईवटा आँखी भुवाको बिचमा हामीले त्यो सिम्बोल होन्सा जासोनेनलाई सट्ट सट्ट त्यो भित्र छिराउने र के भन्ने भन्दाखेरि मैले होन्सा जासोनेन सिम्बोल अर्थात् मन्त्र एउटै हो, सिम्बोल भने नि मन्त्र भने मन्त्र चाहिँ मैले पास गरिराखेको छु फलाने मान्छेलाई र मैले त्यो उसको इनर्जी बडीमा काम गर्दैछु होइन। त्यो हुनाले कृपया मलाई चाहिँ नि यो व्यक्तिसँग कनेक्ट गर्न सहायता गरिदिनु होला भनेर आफ्नो चाहिँ जस्तो भगवान् गौतम बुद्ध, मिकाओ सुई गुरुलाई चाहिँ नि प्रार्थना गर्ने। त्यसरी गरिसकेपछि आफूले त्यो भिजुअलाइज गर्ने कि त्यो होन्सा जासोनेन सिम्बोल सरर त्यो चाहिँ आफ्नो हत्केलाबाट सरर त्यो मान्छेको चाहिँ थर्ड I चक्रबाट सरर घुसिराखेको छ र त्यो मान्छेसँग तपाईँको इनर्जी बडीको लेभलमा कनेक्ट छ है। त्यसको लागि चाहिँ क्लियर त्यसको फेस तपाईँको चाहिँ यहाँ मानस पटलमा हुनुपर्छ, त्यसको नाम थाहा हुनुपर्छ होइन। अनि त्यसै ट्याक्क त्यसको भिजुलाइजेसन गरेर त्यो मान्छेको अनुहार, त्यसको चाहिँ थर्ड I अनि त्यसपछि त्यो सिम्बोल सरर हामी पठाउने। त्यसरी सरर पठाउँदै जाँदाखेरि त्यो जब कनेक्ट भयो भन्ने हामीलाई फिल हुन्छ। जसरी हामीले ब्लुटुथ स्पिकर चाहिँ जोडिसकेपछि कनेक्सन भयो भने अनि कनेक्टेड भन्छ नि, हो त्यसै गरी तपाईँलाई फिल हुन्छ कि अब चाहिँ त्यहाँ कनेक्ट भइसक्यो, मेरो र हिली बिचको, हिलर र हिली बिच चाहिँ अब एउटा कनेक्सन बनिसक्यो है। त्यो भइसकेपछि है, त्यो भइसकेपछि चाहिँ अब तपाईँहरूले के गर्ने भने एउटा चोकुरे बनाउने, चोकुरे बनाउने र अनि त्यो चोकुरेलाई नै पुस गरेर त्यसको चाहिँ थर्ड I चक्रबाट घुसाइदिने। त्यसपछि साई आइके बनाउने, साई आइके बनाएर साई आइके पनि त्यसरी पठाइदिने। साई आइके चाहिँ यो दुई साइडमा पठाउने होइन, ट्याक्क टोपी यस्तै होस्, त्यसको चाहिँ त्यसको त आकार छ नि टक्क यस्तो परेको यस्तो परेको अनि यस्तो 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 अनि यसरी जान्छ ट्याक्क। अब त्यसलाई चाहिँ त्यो बच्चाहरूले टोपी लगायो भने त्यही सोच्ने, त्यसलाई ट्याक्क दुईतिर लगाइदिने। ट्याक्क दुईतिर लगाइदिइसकेपछि त्यो चाहिँ त्यो साई आइकेको टोपी, त्यो मान्छेले साई आइकेको टोपी लगाएको ट्याक्क त्यो चाहिँ नि भिजुअलाइज गर्ने। त्यसपछि त्यति भएपछि त्यो मान्छेको मानसिक शान्ति त्यहाँ तुरन्त हुन्छ। त्यहाँबाट त्यसपछि तपाईँले के गर्नु पऱ्यो भने त्यो मान्छेलाई चाहिँ हामीले चोकुरे सिम्बोल पठाउने, चोकुरे सिम्बोल पास गर्ने। चोकुरे सिम्बोल पास गरेर त्यसको चाहिँ नि थर्ड I चक्र, त्यसको फेस, त्यसको छाती, त्यसको चाहिँ यो दुईटै सोल्डर, त्यसको हात, हत्केलाहरू, त्यसको चेस्ट एरिया, पेट एरिया सबैमा बिस्तारै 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 हामीले चोकुरे प्रवेश गराउँ। चोकुरे सिम्बल चारैतिरबाट हामीले जस्तो आह्वान गरेर हुन्छ, पहिला हाम्रो सहस्रार चक्रबाट हातबाट आएर त्यसमा गइरहेको हुन्छ, पास भइरहेको हुन्छ। पछि चाहिँ युनिभर्सल ब्लेसिङबाट सरर त्यो आफै पनि त्यो ठाउँमा झरिरहेको छ है। त्यो बेला हाम्रो हात चाहिँ दुई हात चाहिँ त्यसको निधारमा अथवा टाउकोमा है, उसको शिरमा दुई हातहरू यसरी राख्ने र हामीले चाहिँ त्यो भिजुलाइज गर्ने कि रेकी सिम्बोल हंसा जासोनेन अनि चोकुरे अनि साइयागी, यिनीहरू पालै पालो पालै पालो हामीले कमसेकम 5-5 मिनट त्यो सिम्बोललाई त्यहाँ पास गर्ने, त्यो सिम्बोल त्यहाँ पास 5-5 मिनट गर्ने र त्यसपछि चाहिँ त्यो अटोमेटिक एउटा फ्लोमा जान सक्छ। गएन भने तपाईँले आफूले जुन सिम्बोल चाहिँ त्यसलाई बढी दिनुपर्ने छ, जस्तै शारीरिक समस्या छ भनेदेखि बढी मात्रामा चोकुरे दिनुहोस् र त्यो मान्छे मानसिक रूपमा चाहिँ समस्यामा छ भनेदेखि साइयागी धेरै दिनुहोस् है। र अलिक कनेक्सन कमजोर भएको जस्तो फिल लाग्यो, फिल भयो भनेदेखि चाहिँ हंसा जासनेन रिपिट गर्नु। अनि त्यसरी चाहिँ त्यो एउटा मान्छेलाई 21 मिनट चाहिँ हामीले हिलिङ दिनुपर्छ। र त्यसरी हिलिङ दिइरहँदाखेरि हामीले बिर्सिन नहुने कुरा के छ भने यो इनर्जी मेरो आफ्नो इनर्जी होइन, यो युनिभर्सल इनर्जी हो, म चाहिँ माध्यमको रूपमा दिइरहेको छु यो मान्छेलाई भनेर दिने हो है, नत्र भने आफै इनर्जी ड्रेन भइन्छ। र हामीले इनर्जी हिलिङ कसैलाई पनि दिनुभन्दा अगाडि त्यो व्यक्ति जो व्यक्ति छ त्यो व्यक्तिसँग हाम्रो राम्रो चाहिँ कम्युनिकेसन, राम्रो कुराकानी हुनुपर्छ कि तपाईँलाई हामीले हिलिङ गर्दैछौँ होइन, तपाईँ कम्फर्टेबली सुत्नुहोस् र तपाईँले स्वीकारोक्ति दिनुहोस् कि म तपाईँबाट हिलिङ लिन चाहन्छु, मलाई हिलिङ गरिदिनुहोस् होइन भनेर उसको स्वीकारोक्ति चाहिन्छ र उसको नाम अनि उसको के के समस्या छ है त्यो कुरा चाहिन्छ है। त्यति भइसकेपछि हामीले उसको जे समस्या छ त्यो समस्या समाधानको लागि हामीले चाहिँ इनर्जी आह्वान गरेर त्यो व्यक्तिमा पास गर्न सक्छौँ। यसरी पास गर्दा सुरु सुरुमा के हुन्छ भने सुरु सुरुमा चाहिँ कहिले कनेक्सन टुट्ने अथवा कहिले सिम्बोलहरू नआउने अथवा कहिले कहिले सिम्बोलहरू बिर्सिने होइन, अथवा चाहिँ त्यो इनर्जीको लेभल एकदम कम हुने होइन, इनर्जी नै आएन जस्तो हुने, त्यस्तो हुनसक्छ कसैले है। तर निरन्तर अभ्यास गर्दै जाँदाखेरि, निरन्तर अभ्यास गर्दै गइसकेपछि त्यहाँ ऊर्जाको फ्लो पनि बढ्छ र आफूलाई चाहिँ ट्रस्ट पनि बढ्छ है। र त्यसरी टच हिलिङ 21 मिनटसम्म दिने। त्यो त्यसरी 21 मिनटसम्म टच हिलिङ दिँदाखेरि के गर्नु पर्यो भन्दाखेरि सकभर यदि सम्भव छ भने त्यो कोठामा धुप बाल्नु है। धुपले त्यहाँको नकारात्मक ऊर्जालाई हटाउने काम गर्छ, किनभने हामी त्यहाँ हिलिङ गरिरहेको छौँ भने त्यहाँ पोजिटिभ इनर्जी त्यो इन्भाइरोमेन्टमा भयो भने त्यो त्यहाँको हिलिङ प्रक्रिया चाहिँ पोजिटिभ हुन्छ है। त्यो कारणले गर्दाखेरि त्यहाँ धुप बाल्ने, क्रिस्टल छ भने वरिपरि क्रिस्टल राख्ने, आफूले क्रिस्टल माला अनिवार्य लगाउने है, क्रिस्टल माला अनि अझै रुद्राक्ष माला, यो दुईवटा माला चाहिँ हिलरहरूले अनिवार्य लगाउनु पर्ने माला हो है। क्रिस्टल र रुद्राक्ष दुईवटा माला लगाउनुपर्छ। अनि त्यसरी माला लगाएर हिलिङ दिँदाखेरि त्यो हिलिङ प्रक्रिया पनि बढी प्रभावकारी हुन्छ भने त्यो हिलर पनि त्यो हिलिङबाट आउने नकारात्मक ऊर्जाबाट सुरक्षित रहन्छ। त्यसरी हामीले 21 मिनटसम्म कुनै पनि व्यक्तिलाई, यो भयो जेनरल हिलिङ, जेनरल फिजिसियन भन्छ नि, अब त्यसरी जेनरल हिलिङ हुन्छ। तर अब कोही मान्छेको विशिष्टीकृत चाहिँ समस्या छ भने है, समस्या छ भने जस्तो अब टाउको समस्या छ भनेदेखि चाहिँ हामीले अब निधारको क्षेत्रमा, अनि कानको समस्या छ भने कानमा चाहिँ हामीले कान क्षेत्र, कञ्चट क्षेत्र, आँखा क्षेत्र, यो मुख्य मुख्य जुन क्षेत्रमा चाहिँ समस्या छ त्यो क्षेत्रमा चाहिँ हामीले हात राखेर 21 मिनटसम्म हिलिङ दिन सकिन्छ है। जय श्रीमन्नारायण। हजुर हजुर नमस्कार। ए टाइम छ भने जोडिने अहिले चलिरहेको छ। ए ल ल ल हुन्छ ल। अनि हामीले हिलिङ दिइरहँदाखेरि सबभन्दा जरुरी कुरा के छ भने हामी ध्यानको मुद्रामा हुनु पर्यो। हामीलाई त्यो व्यक्तिको समस्या कहाँ हो र त्यो मान्छेको नाम के हो भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि हामी त्यो बेलामा रेकी इनर्जीसँग जोडिनु पर्यो। निरन्तर रूपमा हामीले भगवान् गौतम बुद्ध, मिकाओ र गुरु इष्टदेवताको नाम जप्नु पर्यो र हामीले सिम्बोलको प्रयोग गर्नु पर्यो है। र त्यसरी प्रयोग गर्दाखेरि हामी चाहिँ एकदमै त्यो क्षेत्र जुन छ, त्यो जुन ठाउँमा हामीले हिलिङ दिइरहेछौँ त्यो हिलिङ दिएको क्षेत्रमा सकारात्मक वस्तुहरू भइदियो भने त्यसले अझै त्यसलाई मल्टिप्लाई गरिदिन्छ पोजिटिभ इनर्जीलाई है। जस्तो त्यहाँ त्यो ठाउँमा दियो छ होइन, त्यो ठाउँमा के अरे क्रिस्टलहरू छ होइन कुनामा भनेदेखि त्यसले अझै प्रभावकारी बनाउँछ। त्यसै गरी अब हामीले के गर्न सक्छौँ भने हिलरले हिलीलाई हामीले हिलिङ दिनुभन्दा अगाडि यदि त्यो मान्छेमा अलिक बढी विक्षिप्तता छ, अलिक बढी नेगेटिभिटी छ भन्ने हामीलाई लाग्यो, हामीलाई त थाहा हुन्छ, हामीलाई फिलिङ्स हुन्छ कि यो मान्छेमा अलिक बढ्दै छ है भनेदेखि, अथवा त्यो बढ्दै नभए पनि होइन हामीले यसलाई चाहिँ अझै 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 हामी अझै सुरक्षित तरिकाबाट अझै सेफ्टी तरिकाबाट गर्नुपर्छ, यसको नेगेटिभ इनर्जीले मलाई इम्प्याक्ट नपारोस् भन्ने चाहिँ नि ध्यानले काम गर्न सक्यौँ भने अझै प्रभावकारी हुन्छ। त्यसको लागि के गर्नुपर्छ भने जो कोही पनि तपाईँसँग हिलिङ लिन आउन चाहिरहेको छ भनेदेखि त्यो मान्छेलाई पहिले के भन्नु पर्यो भने बिहान अथवा कुन बेला ऊ चाहिँ आउनेवाला छ, नुन पानीले नुहाउने पहिलो कुरा। र दोस्रो कुरा त्यहाँ आइसकेपछि भने जस्तो कतिपय मान्छे नआउन सक्छ भने पनि अब त्यहाँ त्यो मान्छे आइसकेपछि के गर्नुपर्छ भने हामीले पहिलो नुन पानीले हात धुने है। अनि त्यसपछि त्यो मान्छे जुन मान्छे चाहिँ आएको छ त्यो मान्छेको औरा क्लिन गरिदिने है, त्यो मान्छेको औरा क्लिन गरिदिने, एउटा सिसाको कचौरामा नुन पानी राख्ने र त्यो मान्छेको चाहिँ औरा क्लिन गरेर त्यो नेगेटिभ इनर्जीहरू सबै त्यो नुन पानीमा सबैको हालिदिने है। अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि तरिका चाहिँ जस्तो कुनै मान्छेको अब औरा क्लिन गर्नु छ स्टार्टिङमा भनेदेखि सबभन्दा पहिला त्यो मान्छेलाई चाहिँ त्यहाँ एक ठाउँमा उभिन लगाउने र हामीले रेकी इनर्जीको प्रार्थना गरेर रेकी इनर्जी आह्वान गरेर अनि के भन्ने भने मैले चाहिँ यो हिलीको औरा क्लिन गर्दैछु, यसको लागि चाहिँ मलाई ऊर्जा प्रदान गरिदिनु होला भनेर प्रार्थना गर्ने, इनर्जी लिने। अनि हामीसँग इनर्जी भएपछि बल्ल हामीले त्यो मान्छेको चाहिँ नि क्लिन गर्न सकिन्छ त्यो मान्छेलाई है। किनभने त्यो हामी बिना इनर्जी हामीले चाहिँ जस्तो भौतिक चिज कपडा धो जस्तो मान्छे नुहा जस्तो गर्न मिल्दैन। अनि हाम्रो इनर्जीले हामीले त्यो लिएको जुन इनर्जी हुन्छ त्यो क्लिनिङ इनर्जी, त्यो इनर्जी लिएर नि त्यो मान्छेलाई अब क्लिन त्यसलाई गर्दाखेरि के गर्नु पर्यो भने पहिला त्यो टाउकोदेखि नै होइन, टाउकोदेखि नै त्यसलाई चाहिँ यसरी हामीले सोर्दै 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 त्यो उसको फिजिकल बडी टच गर्ने होइन, फिजिकल बडीभन्दा बाहिरको आभा मण्डलमा हामीले यसरी चाहिँ त्यसलाई त्यो खिच्दै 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 लिएर गएर अनि उसको चाहिँ अगाडिको पाटो पछाडिको पाटो सबैलाई लिएर गएर सट्ट चाहिँ हामीले जस्तो हिलो सोरे जस्तै त्यसलाई सट्ट सोरेर लिएर गएर तल खुट्टासम्म लगेर त्यहाँबाट सट्ट
यसरी सर, यसरी कोर्दै ल्याउनु पर्यो।
हो, अनि सट्ट लगेर त्यो कचौरामा फ्याट्ट हाल्ने है। अनि त्यसरी गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि एकदमै त्यसलाई चाहिँ पक्कासँग कहीँ पनि छोड्नु भएन, सर हामीले लिएर आइन्छ, सर लिएर आइन्छ। अनि यहाँसम्म लिएर आइएको छ भने पछि फेरि यो साइड साइडको लगेर त्यहीँ लगिसकेपछि त्यसलाई चाहिँ सट्ट निकालेर लगेर कचौरामा हालिदिने है, त्यो नुन पानीमा चपक्क हालिदिने। त्यसरी चाहिँ त्यो मान्छेलाई चाहिँ क्लिन गर्दै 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 जानु होइन। अब त्यसको लागि टुल्स पनि प्रयोग गर्न सक्नुहुन्छ।
सर मैले अलिकति कुरा काटेँ, जसरी अब त्यो ओरा क्लिनिङको लागि हामीले यसरी ल्याउँछौँ नि त होइन, ल्याउँदाखेरि उसको तल खुट्टाको भागमा त अब हामी निहुरिनुपर्छ नि त, निहुरिन मिल्छ कि मिल्दैन क्या त्यो क्लिन गर्ने मान्छे?
हजुर हजुर, खुट्टाको एरिया मिल्यो, तपाईँ शरीरलाई तल लिएर आइयो, तल लिएर आउँदै हामीले चाहिँ कचौरामा हालियो, तल लाँदै फेरि कचौरामा हालियो। अब खुट्टाको शरीर आउँदा खुट्टा त्यो कुनै पनि शरीरको हामीले फिजिकल बडी त छुनु पर्दैन है, त्यो फिजिकल बडीभन्दा बाहिरबाट गर्ने, त्यो डिस्टेन्सबाट गर्ने होइन।
पर्दैन।
खुट्टाको क्षेत्रबाट पनि त्यो इनर्जीलाई हामीले नेगेटिभ इनर्जीलाई तानेर।
होइन, त्यो आफू चाहिँ निहुरिन मिल्यो कि मिलेन सर भनेर सोधेँ म त्यसमा।
ए मिल्छ मिल्छ, निहुरिन मिल्छ। त्यो मान्छेलाई सुताए पनि मिल्यो, निहुरिनेको कुरा त्यो मान्छेलाई सुताएर
मिल्छ है? हजुर।
है, त्यो मान्छेलाई जस्तो हामीले हिलिङ दिने बेला त सुताइन्छ होइन, त्यसलाई मजासँग सुताएर म्याटमा सुत्न लगाउने, अनि हामीले सर त्यो मान्छेलाई माथिबाट तल त्यो सुतेको बेला झन् सजिलो हुन्छ, यस्तै तान्न सकिन्छ यस्तै
सुत्दाखेरि सजिलो हुन्छ उभिएको केसमा चाहिँ।
हो। अनि त्यसरी सुताएर गर्दाखेरि धेरै धेरै सजिलो, धेरै राम्रो पनि हुन्छ। त्यसलाई यसरी सर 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 तान्दै लिएर जाने, सट्ट फालिदिने, सर सर लिएर जाने, सट्ट फालिदिने। अनि त्यसरी चाहिँ त्यसलाई कति चाहिँ नि त्यो फोहोर छ नि त्यही अनुसार त्यो हामीलाई त्यो बेला फिल हुन्छ। जस्तो अहिले भन्दाखेरि हामीले के के जस्तो हुन्छ, गर्दाखेरि चाहिँ आउँछ, साँच्चै कि त्यो आउँछ। अनि कुनै मान्छेहरूलाई चाहिँ हामीले सट्ट एक दुई राउन्ड गरेपछि हाम्रो हातै हल्का हुन्छ। अलिक बढी नेगेटिभ छ भने यहाँ हल्का हुँदैन कि हाम्रो आँखा केही समथिङ छ त्यहाँ, अलिक गहिरो गहिरो त्यो बाक्लो बाक्लो केही छ, त्यो गइरहन्छ। अनि त्यसलाई लगेर हत्ता हालिदिने है। अनि त्यसपछि त्यसमा हामीले अब टुल्स पनि प्रयोग गर्न सकिन्छ है। यसलाई अब तपाईँले अझै अहिले त पर्दैन, तपाईँ यदि पछि गएर प्रोफेसनल रूपमा चाहिँ यो काम गर्न थाल्नुभयो, तपाईँसँग मान्छे धेरै टन्न आयो भने चाहिँ तपाईँले अब हातले मात्रै गर्दा दिक्क हुन्छ नि त है। जस्तो कुनै पनि काम गर्दाखेरि जस्तो हामीले यो के अरे ल्यापटप मोबाइलहरू किन प्रयोग गरे त भन्दाखेरि त्यो जुन कुराहरू अब मान्छेले गर्दाखेरि अब गाह्रो हुन्छ नि त, अब धेरै काम भएर। अनि हामीले यस्तो टुल्स प्रयोग गर्ने हो नि त होइन, हामीले गाडी प्रयोग गर्ने अथवा कुनै पनि प्रयोग गर्ने, किन भन्दाखेरि हामीले त्यो कामहरू धेरै हुन्छ, अनि त्यो हुनाले त्यसलाई छिटो छिटो गर्नलाई गर्ने हो। अब हामीलाई यदि दिनमा एक दुईजनालाई चाहिँ हिलिङ गर्नु छ भने त हामीलाई सामान केही पनि चाहिँदैन, हामीले हातले गर्न सकिन्छ। तर होइन, मान्छेहरू अलिक धेरै आउँछन्, धेरै चाहिँ मान्छेहरूलाई चाहिँ हामीले सर्भिस दिनुपर्छ, हातले मात्रै गर्दाखेरि गाह्रो भयो। त्यसमा टुल्स चाहिँ तपाईँको मयुरको प्वाख है, मयुरको प्वाख, अनि त्यसपछि अर्को चाहिँ चौरीको पुच्छर है, अनि त्यसपछि अर्को हुन्छ गोङ भन्ने हुन्छ, गोङ है।
हजुर।
गोङ भन्ने चाहिँ त्यो साउन्ड हिलिङमा प्रयोग गर्ने एउटा ठुलो गोलो होइन, ठुलो गोलो भाँडा हुन्छ कि, त्यसलाई भाँडै भनौँ, खास चाहिँ गोङ हो त्यसको नाम होइन, ठुलो हुन्छ। त्यसलाई यस्तरी झुन्डा लिएर एकदम यत्रो ठुलो हुन्छ। अनि त्यसपछि यतापट्टि चाहिँ एउटा चाहिँ हान्ने हुन्छ क्या, त्यो के अरे ड्रमस्टिक जस्तो होइन। अनि त्यसको चाहिँ त्यो टुप्पोमा चाहिँ त्यो फर्महरू हुन्छ, साइडमा चाहिँ काठको हुन्छ। अनि त्यसले चाहिँ यसरी डङ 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 हान्ने, अनि त्यो सर त्यो मान्छेलाई त्यो त्यस्तो शिरदेखि पाउसम्म लगेर निकालिदिने है। त्यसले चाहिँ के गरिन्छ भन्दाखेरि त्यसले पनि औरा क्लिन गर्छ। औरा क्लिन गर्ने टेक्निकहरूमा जस्तो कि टेक्निकहरूमा के हुन्छ भने यस्तो मन्त्रद्वारा औरा क्लिन गर्ने हुन्छ। अब रेकीमा क्लिन गर्ने हो यसरी नै क्लिन गर्ने हो है, यसरी नै क्लिन गरिन्छ। अब हाम्रो तान्त्रिक विधिबाट गर्दाखेरि मन्त्रले क्लिन हुन्छ एउटा, अर्को चाहिँ तन्त्र विधिले चाहिँ भनेको चौरीको पुच्छरले क्लिन हुन्छ, मयुरको पङ्खले क्लिन हुन्छ। अब त्यो यो औरा क्लिन गर्ने धेरै विधि छ, तर जे भए पनि औरा भनेको के हो? औरा भनेको इनर्जी हो होइन, औरा भनेको तन्त्र हो होइन। त्यो मान्छेको जुन तन्त्र छ त्यही नै चाहिँ औरामा बसेको हुन्छ। नेगेटिभ तन्त्र छ भने नेगेटिभ, पोजिटिभ छ भने पोजिटिभ त्यही त्यसमा बसेको हुन्छ। अनि त्यसलाई चाहिँ हामीले अब रेकीको चाहिँ मोडालिटी अनुसार चाहिँ त्यसलाई चाहिँ हामीले हातले नै तानेर नुन पानीमा हालिन्छ है। तर त्यसलाई मैले प्लस पोइन्ट तपाईँलाई के दिएको भने तपाईँलाई यदि चाहिँ धेरै काम पर्छ भनेदेखि त्यसमा तपाईँले मयुरको प्वाख अथवा चौरीको पुच्छरलाई चाहिँ नि टुल्सको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त्यो गर्नु भने हातको प्रोटेक्सन चाहिँ भयो कि है। तर हातले गर्दा गर्दा एउटा कुरा मान्छेलाई थकाइ लाग्न सक्छ, अर्को कुरा चाहिँ हाम्रो हातले त्यसको त्यो दूषित चाहिँ ऊर्जालाई फालिरहँदाखेरि हाम्रो हातमा नि त केही न केही फोहोर आउँछ नि त, हाम्रो टोयलेट सफा गरेर भने अलिअलि हातमा नि आउँछ हो। त्यही भएर अलि धेरै मान्छेहरूको चाहिँ हामीले हिलिङ गर्नु पऱ्यो भनेदेखि चाहिँ हामीले टुल्सको प्रयोग गर्ने, नत्र भनेदेखि हामीले हातले गर्न सकिन्छ। त्यसरी त्यो मान्छेको औरा क्लिन गर्ने, औरा क्लिन गरिसकेपछि चाहिँ हामीले के गर्नु भने अनि प्रे गर्ने, इनर्जी लिने, अनि त्यो मान्छेलाई इनर्जी दिने, इनर्जी दिइसकेपछि त्यो मान्छेको औरा लक गरिदिने है। औरा लक गरिदिने, औरा लक गरिदिँदा के हुन्छ, त्यो बेला नै हामीले प्रे गरेर यसलाई चाहिँ औरा लक गर्नको लागि ऊर्जा प्रदान गरिदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्ने। अनि त्यसपछि अब इनर्जी आएपछि अनि हामीले फेरि त्यसलाई हातमा लिएर त्यो मान्छेलाई सर त्यो अन्डाकारमा होइन, अन्डाकारमा इनर्जीले सर त्यसलाई के गर्नु, लक्ष्मण रेखा हाले जस्तै त्यसलाई बन्द गरिदिने। अनि त्यसपछि प्रे गर्ने कि यसलाई मैले दिएको इनर्जी र सिम्बोलको साथसाथै युनिभर्सल ब्लेसिङबाट पनि यसलाई थप ऊर्जा प्राप्त होस् र यो मान्छे छिटै सन्चो होस् भनेर प्रार्थना गर्ने र मलाई चाहिँ नि यसरी चाहिँ यो लाई उपचार गर्ने मौका दिनुभएकोमा र यसलाई चाहिँ सन्चो बनाइदिनु भएकोमा होइन युनिभर्सलाई, रेकी इनर्जी होइन, आफ्नो इष्टदेवता गुरुदेव सबैलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने र इनर्जी कट अफ गर्ने। यसरी कुनै पनि मान्छेलाई औरा क्लिन गरेर अनि हामीले इनर्जी दिएर अनि उसको चाहिँ औरा लक गरेर इनर्जी कट गरेर यो काम चाहिँ हामीले नियमित रूपमा गरियो भनेदेखि मान्छेहरूको ठुल्ठुलो रोगहरू पनि सन्चो हुन्छ है। अब यसमा चाहिँ क्षेत्र हुन्छ है, विभिन्न क्षेत्रहरू हुन्छ, रेकीको उपचार गर्ने चाहिँ क्षेत्रहरू हुन्छ। त्यो क्षेत्र चाहिँ तपाईँहरूको अब सेल्फ हिलिङमा आउँदा सेल्फ हिलिङ गर्नुको उद्देश्य के हो भन्दाखेरि पहिला आफूलाई बलियो बनाउने अनि बल्ल चाहिँ अर्कोलाई उपचार गर्न सकिन्छ, एउटा फर्मुला। दोस्रो फर्मुला के हो भन्दाखेरि आफूलाई सेल्फ हिलिङ गर्दाखेरि आफूलाई चाहिँ सेल्फ कन्फिडेन्स भन्छ कि चाहिँ इनर्जीको फिल मान्छेले गर्न सक्छ कि इनर्जी मलाई कुन लेभलमा आएको छ है। पहिला कुरा कतिलाई त इनर्जी आएको नआएकै थाहा नभएका मान्छे नै हुन्छन्। अब इनर्जी आएको थाहा पाउने मान्छेलाई नि के हुन्छ भने मेरो इनर्जी कति रहेछ, कति समयसम्म चाहिँ मेरो इनर्जीको फ्लो कुन चाहिँ नि लेभलमा आउँदो रहेछ भन्ने थाहा हुन्छ है। सेल्फ हिलिङ, तपाईँहरूको सेल्फ हिलिङ साधना
एनर्जी पनि सर नेगेटिभ आएको हो कि पोजिटिभ हो, एनर्जी त आउँछ, त्यो पनि थाहा हुनु पर्यो होइन?
हो। अब सेल्फ हिलिङ साधना गर्दाखेरि तपाईँहरू सबैले के थाहा पाउनुहुन्छ भन्दाखेरि अब तपाईँको इनर्जी आउँछ तर कति समय आउँछ र कुन लेभलमा आउँछ है। किनभने अहिले त इनर्जी आउँछ कहीँ पनि युज भएको छैन होइन, त्यो उनीहरूले तपाईँलाई त्यो कति आएको छ कति आएको छैन थाहा छैन। अब अहिले चाहिँ इनर्जी आह्वान गर्नुभयो अनि त्यसपछि जस्तो पहिलो भनेको पार्श्व क्षेत्र भन्दा यो क्षेत्र छ नि, यो टुप्पी हुने क्षेत्र यहाँ राखिन्छ क्या, यहाँ इनर्जी पास गरिन्छ।
हजुर।
अनि त्यसपछि फेरि इनर्जी लिइन्छ अनि निधारमा चाहिँ राख्ने 2 नम्बरमा होइन। अनि त्यसपछि कानमा राखिन्छ तेस्रो नम्बरमा कान क्षेत्र। अनि फेरि चौथो चाहिँ फेरि कञ्चटमा राखिन्छ। अनि त्यसपछि आँखामा राखिन्छ है। त्यसपछि गर्दनमा, त्यसरी गर्दनमा राखेर चार्ज गरिन्छ। अनि गर्दनपछि चाहिँ गर्दनभन्दा तल्लो क्षेत्रमा राखेर गरिदिन्छ। अनि त्यसपछि गर्दनको चाहिँ यस्तो क्षेत्रमा राखेपछि फेरि अगाडिको चाहिँ गर्दनमा होइन, अनि दुइटा काँधमा होइन, अनि थाइरोइड क्षेत्रमा होइन, यसरी अनि हामी फोक्सोमा, मुटुमा, अनि त्यसपछि फोक्सो, त्यो फोक्सोको टुप्पोको क्षेत्रहरू, अनि त्यसपछि त्यो हृदय चक्रको क्षेत्रमा, अनि त्यसपछि गएर हामीले कलेजोको क्षेत्र है, कलेजोको क्षेत्र त्योभन्दा पहिला त्यो दायाँ बायाँ कोखा हुन्छ, दायाँ बायाँ कोखा, अनि त्यसपछि चाहिँ हामीले कलेजो क्षेत्र, फियो क्षेत्र होइन, एड्रिनल चाहिँ आन्द्राहरूको चाहिँ क्षेत्रहरू होइन, यो क्षेत्रहरूमा चाहिँ हामीले इनर्जी पास गर्छौँ। त्यसरी पास गरिसकेपछि आग्नाशय क्षेत्र, अनि त्यसपछि मृगौला है, साइड साइडमा दुइटै दुई मृगौलामा होइन, अनि मृगौला पछि चाहिँ जननेन्द्रिय क्षेत्र, काप क्षेत्र र मूलाधार चक्र, यसरी हामीले यति क्षेत्रहरूमा हामीले सेल्फ हिलिङ गर्छौँ। सेल्फ हिलिङ गर्छौँ अहिले। अब अहिले सेल्फ हिलिङ गरिसकेपछि पछि गएर हामीले अरूको उपचार गरिदिँदाखेरि नि हामीलाई ठ्याक्क त्यही त्यही चाहिँ बडी पार्टमा हिलिङ गरिदिने है। यो यसरी चाहिँ अब यो भनेको कस्तो हो, होल बडी हिलिङ हो। जस्तो हामीले सेल्फ हिलिङ गर्दा होल बडी गर्नु पऱ्यो, किनभने हामी तन्दुरुस्त, हामी चाहिँ पावरफुल हो भने बल्ल अर्कोलाई गर्न सकिन्छ। तर भोलि गएर अरू मान्छेलाई गरिदिँदाखेरि हामीले के गर्छौँ, कसैको आँखा दुखेको छैन आँखा मात्रै हिलिङ गरिदिन्छ हामीले, कान दुखेको छैन कान मात्रै हिलिङ गरिदिन्छ। तर कुनै क्लाइन्ट यस्तो हुनसक्छ कि म होल बडी हिल गर्न चाहन्छु भन्छ भने त्यसमा त्यही अनुसारको चाहिँ हामीले फी लिएर त्यसलाई होल बडी चाहिँ हिलिङ गरिदिने। त्यो होल बडी हिलिङ गरिदिँदाखेरि यी क्षेत्रहरू थाहा हुनु पऱ्यो। यी क्षेत्रको बारेमा मैले बताएँ, त्यसै तपाईँहरूलाई पिक्चर आउँछ होइन। यति क्षेत्रमा चाहिँ हिलिङ गरिदिएपछि त्यो मान्छेलाई चाहिँ कम्प्लिट बडी हिलिङ हुन्छ। त्यसपछि त्यो अगाडिको पछाडिको क्षेत्रहरूमा चाहिँ पार्श्व शीर्ष क्षेत्र भनेको टाउको पछाडिको क्षेत्र, त्यसै गरी गर्दन क्षेत्र है, गर्दन क्षेत्र भनेको यही गर्दन क्षेत्र भयो। त्यसपछि निम्न गर्दन भनेको गर्दनभन्दा तल्लो चाहिँ पोइन्टमा, गर्दनभन्दा तल्लो पोइन्टमा गर्न सकिन्छ। त्यसपछि माथिल्लो पिठ्यौँ, यो पिठ्यौँको पनि माथिल्लो क्षेत्रमा, अनि त्यसै गरी बायाँ मृगौला र दायाँ मृगौला दुइटै मृगौलामा, त्यसै गरी नाइटोको पछाडि, पार्श्व नाइटो भन्छ, नाइटोको ठ्याक्कै पछाडिको क्षेत्र र चाहिँ पार्श्व मूलाधार भनेको मूलाधारको पछाडिको क्षेत्र र चाहिँ पैताला, यति क्षेत्रमा चाहिँ हामीले कुनै कुनै व्यक्तिलाई चाहिँ हिलिङ दिन सकिन्छ।
यसरी हामीले यो क्षेत्रमा हिलिङ दिइसकेपछि त्यो मान्छेको मुख्य मुख्य चाहिँ पोइन्टमा उसले इनर्जी पाउँछ। त्यसपछि हामीले हिलिङ दिइरहँदा जस्तो कसैले अब थाइरोइडको हिलिङ गर्नु पऱ्यो, थाइरोइडको हिलिङ गरिदिनु पऱ्यो भनेदेखि हाम्रो यो थाइरोइड क्षेत्र छ है, यो हजुर, ठ्याक्क यो के अरे यो रुद्रघन्टीभन्दा तल्लो क्षेत्र पर्छ थाइरोइड क्षेत्र है, रुद्रघन्टीभन्दा तल होइन, यो क्षेत्र पर्छ खास होइन।
यसरी राख्नु पर्यो होइन? यसरी सर, यसरी राख्नु पर्यो।
मान्छेलाई अब दुख्दाखेरि त बिरामीले यता पनि दुख्यो उता दुख्यो परसँग दुखिदिन्छ नि त, तर खास थाइरोइडको चाहिँ ओरिजिनल ठाउँ कहाँ हुन्छ भन्दा यो चाहिँ जुन यो के अरे रुद्रघन्टी चाहिँ त्योभन्दा तल यो क्षेत्रमा है, यो क्षेत्रमा इनर्जी पास गरिदिने।
पहिला आफैलाई हिल गर्नु पर्यो, मलाई पनि छ सर थाइरोइड।
अब तपाईँले चाहिँ त्यहाँ त्यसरी हिल गर्नुहोस् होइन, सेल्फ हिलिङ एकदम राम्रो हुन्छ।
जतिसुकै खाना उ गरे पनि, डाइट गरे पनि, एक्सर्साइज गरे पनि त्यही भएर यो वेट लसै हुँदैन क्या, 2-4 दिन हुन्छ होइन, अनि त्यसपछि फेरि अब त्यो बडी ट्रेन भएपछि त्यही उसमा पनि वेट बढ्न थाल्छ क्या।
तर एकदम मजासँग चाहिँ हिल गरिदिन्छ है, प्र्याक्टिस गर्नु होला।
थाइरोइडले त हुँदो रहेछ।
त्यसपछि तपाईँको अहिले त सेल्फ हिलिङ हुन्छ होल बडीको होइन, त्यो चाहिँ एकैछिनको साधना, तपाईँको धेरै समस्याहरू समाधान तपाईँले एकैछिनभित्र पाउनुहुन्छ। र त्यसपछि फोक्सो क्षेत्र है, फोक्सो क्षेत्र चाहिँ अब छातीको चाहिँ दायाँ बायाँ फोक्सोमा हामीले हिल गर्न सक्छौँ। त्यसपछि
यसरी एउटा एउटा हात राखेर गर्ने कि सर, पहिला एकातिर अनि अर्को दोस्रो फेरि दुईवटा हात राखेर अर्को
यस्तो हुन्छ, हामीले त्यो एकै ठाउँमा राखेर एकैपटक राखेर गर्ने,
एकैपटक
एकैपटक राखेर गर्ने है।
यसरी भयो यहाँ।
जस्तो अब मुटुको गर्दाखेरि मुटुको चाहिँ सिस्टम यहाँ राखेर गर्न सकिन्छ होइन, अनि त्यसपछि फोक्सोको यहाँ राखेर गर्ने है। अनि त्यसपछि यो क्षेत्र छ नि, यो दुइटा, यो काप क्षेत्र, यो काप क्षेत्रमा गर्ने है।
हजुर, यसरी।
यो क्षेत्रमा हामीले स्टार्टिङ कहाँ हुन्छ भने यो टुप्पीको क्षेत्र छ नि, यहाँबाट सुरु हुन्छ। यहाँ हिलिङ गरिसके यहाँ गर्ने, त्यो गरिसकेपछि त्यो त्यहाँ गरिसकेपछि चाहिँ हामीले निधारमा, त्यसपछि आँखामा, कन्चटमा, कानमा, अनि त्यसपछि यो पछाडिको चाहिँ यो गर्दनमा, अनि त्यसपछि अगाडि घाँटीमा, त्यसपछि थाइरोइडमा, अनि त्यसपछि फोक्सोको चाहिँ टुप्पोमा, अनि त्यसपछि फोक्सोमा, अनि मुटुमा होइन, त्यसपछि यो दुईवटा चाहिँ कापमा होइन, अनि त्यसपछि फेरि आग्नाशय क्षेत्र भनेर चाहिँ यो हाम्रो छातीभन्दा थोरै तल, अनि त्यसपछि हामीले फेरि यो के अरे कलेजो है, कलेजोको क्षेत्रमा है, कलेजोको क्षेत्रमा हजुर, दुई साइडमा राख्ने कलेजोको क्षेत्र, अनि त्यसपछि पित्त क्षेत्र, पित्त क्षेत्रमा राख्ने, अनि त्यसपछि चाहिँ नि आमाशय क्षेत्र, ठुलो आन्द्रा, सानो आन्द्रा क्षेत्रमा राख्ने, र त्यसपछि पनि तल गएर हामीले मूलाधार के अरे स्वाधिष्ठान क्षेत्र, अनि त्यसपछि मूलाधार चक्रको क्षेत्रमा, अनि त्यसपछि कापमा, अनि त्यसपछि दुइटै थाइमा, घुँडा, अनि त्यसपछि पिडौला, अनि त्यसपछि गोलीगाँठो क्षेत्र, अनि पैताला क्षेत्र, त्यहाँसम्म हामीले वान बाई वान सबै अङ्गहरू हिल गर्छौँ है।
कलेजो दुई साइड यसरी राख्नु पर्यो।
पहिला आफूले आफ्नो शरीरलाई हिल गरिसकेपछि अनि बल्ल चाहिँ हामीले अरूलाई हिल गर्ने है। त्यसरी चाहिँ यो क्षेत्रहरू, हिलिङ क्षेत्रहरूलाई चाहिँ हामीले जान्नु पर्यो है। त्यसरी हामीले हिल गर्दाखेरि हिजो तपाईँहरूलाई जुन मैले चक्र हिलिङ त्यो सिकाएँ, मन्त्र र कलर, र मन्त्र र कलरसँगै हामीले त्यो चाहिँ चक्रलाई हामीले चार्ज गर्ने अर्थात् चाहिँ त्यसलाई हिलिङ गर्न सक्छौँ, चक्र हिलिङ है। हामीले हिजो चाहिँ के गरेको छौँ भन्दा चक्र साधना त गरेर सिकाएको। अब चक्र हिलिङ भन्दैछु अहिले मैले। चक्र हिलिङ चाहिँ कसरी गर्ने हो भन्दाखेरि तपाईँको त हामीले त्यसरी इनर्जी आह्वान गरेर होइन, इनर्जी लिइसकेपछि यसलाई चाहिँ रब गरेर सबैभन्दा पहिला मूलाधार क्षेत्रमा होइन, मूलाधार क्षेत्रमा चाहिँ हत्केला राख्ने है। मूलाधार क्षेत्रमा हामीले हत्केला राख्ने, एउटा अगाडि एउटा पछाडि राख्दा पनि हुन्छ है। त्यसरी चाहिँ मूलाधार चक्रलाई हामीले चार्ज गर्ने।
त्यो चार्ज गर्दाखेरि हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीले युनिभर्सल लाइफ फोर्स इनर्जी दिइरहेको छौँ, हातमा चाहिँ सरर इनर्जी आइरहेको छ होइन, प्याजी कलरको सेतो रङको होइन इन्द्रेणी रङको इनर्जी आइरहेको छ। त्यो इनर्जीलाई लगेर हामीले कहाँ हाल्छौँ त भन्दाखेरि त्यो चारवटा प्याटल भएको रातो रङको त्यो चाहिँ मूलाधार चक्रमा हामीले त्यो इनर्जी लगेर पास गर्छौँ र त्यसलाई चाहिँ हामी के गर्छौँ, चार्ज गर्छौँ त्यसलाई है। त्यसलाई त्यो चार्ज हुन्छ, त्यो चार्ज भइसकेपछि हामीले फेरि स्वाधिष्ठानमा चाहिँ इनर्जी पास गर्छौँ, त्यसपछि मणिपुरमा, त्यसपछि अनाहतमा, त्यसपछि विशुद्धिमा, अनि त्यसपछि आज्ञा चक्रमा, अनि सहस्रार चक्रमा। यसरी हामीले चक्रलाई हिलिङ पनि गर्न सक्छौँ, यसलाई प्लस गरेर है। यही साधना तपाईँले एड गर्न सक्नुहुन्छ अथवा चाहिँ यो साधना सकेपछि तपाईँले आफूलाई अझै सशक्त बनाउनुहुन्छ, आफ्नो चाहिँ चक्रहरूलाई अझै बलियो बनाउनलाई त्यसरी 3-3 मिनट एउटा चक्रलाई 3-3 मिनट चार्ज गर्न सक्नुहुन्छ। र त्यसरी चार्ज गर्दाखेरि के हुन्छ भने अब कसैलाई लाग्छ कि अब कुनै कुनै निश्चित चक्र चाहिँ उसको चाहिँ एकदम ठिक छ, कुनै चक्र कमजोर छ भने त्यो कमजोर कमजोर चक्रहरूलाई मात्रै हिलिङ गर्न पनि सकिन्छ। त्यसरी चाहिँ चक्रहरूलाई हामीले हिलिङ गर्ने है। अब हामीले रेकी फर्स्ट डिग्री को हिलरहरूले छोएर गर्ने उपचार पद्धतिमा चाहिँ नि हामीले धेरै रोगहरूको उपचार गर्न सकिन्छ, तर त्यो व्यक्तिलाई चाहिँ आफूले हिलिङको लागि हामीले लिने, त्यो चाहिँ उहाँलाई उपस्थित गर्न लगाउने, एउटा योगा म्याट अथवा कुनै पनि म्याट्रेसहरूमा उसलाई सुत्न लगाउने र उसलाई चाहिँ स्वीकार्य भावना स्वीकारोक्ति चाहिँ लिने। त्यो लिइसकेपछि हामीले आफूले चाहिँ क्रिस्टल माला अनिवार्य लगाउनु पऱ्यो। क्रिस्टल माला पनि प्युरिफाई भएको हुनुपर्छ, प्युरिफाई गरेर त्यसलाई जागृत गरेर है, यो दुईवटा कुरा थियो है। नत्र भने त्यसमा चाहिँ झन् उल्टै नकारात्मक ऊर्जा हुन्छ है। किन भन्दाखेरि रुद्राक्ष र क्रिस्टल दुइटै पावरफुल हुन्। यिनीहरूको काम के हो त भन्दाखेरि नेगेटिभ ऊर्जालाई चाहिँ यिनीहरूले के गर्छन्, आफूले एब्जर्ब गर्छन्, आफूले लिन्छन् र मान्छेलाई प्रोटेक्सन गरेर आउँछ। हामीले बजारबाट कसै कुनै चाहिँ रुद्राक्ष अथवा क्रिस्टल माला ल्याएर लगायौँ भने त्यसले त के गरेको हुन्छ भन्दाखेरि त्यसको आसपासको क्षेत्रमा भएको नकारात्मक ऊर्जा त्यसले लिइरहेको हुन्छ। अथवा हामीले लगायौँ भने त नेगेटिभ झन् नकारात्मक ऊर्जा बोकेर हिँडेको हुन्छ। उनीहरूले त्यसलाई पहिला के गर्नु, त्यसलाई पहिला प्युरिफिकेसन गर्नुपर्छ है, त्यसलाई शुद्धिकरण गर्ने। शुद्धिकरण गरिसकेपछि अब शुद्ध भयो, अब त्यो शुद्ध क्रिस्टल भयो उनलाई त्यो ओरिजिनल र शुद्धमा फरक छ कि एउटा ओरिजिनल भन्ने कुरा त्यो त्यसको क्वालिटी हो है। अब शुद्ध भनेको के हो भन्दाखेरि त्यो ओरिजिनलमा पनि नकारात्मक ऊर्जा थियो है, चिज चाहिँ ओरिजिनल हो तर त्यसमा नकारात्मक ऊर्जा थियो, अब त्यो क्लिन हो। अब त्यसलाई के गर्नु पऱ्यो भन्दाखेरि हामीले त्यसलाई जागृत गर्ने भनेको त्यसलाई चाहिँ अब हामीले के गर्नु पऱ्यो, पोजिटिभ इनर्जीले चार्ज गर्नु पऱ्यो। जति चार्ज गर्यो त्यो त्यति नै पावरफुल हुन्छ है। त्यसलाई पोजिटिभ इनर्जीले चार्ज गरेपछि लगाउनुपर्छ। हामीले हिलिङ कुनै क्रिस्टल र रुद्राक्ष माला नलाइकन कसैलाई हिलिङ दिनै हुन्न। त्यसरी दियो भने आफूलाई अप्ठ्यारो पर्छ।
हिलिङ गर्ने बेलामा चाहिँ लगाउनु पर्यो, अरू बेला नलगाए
हो, हिलिङ गर्ने बेला लगाउनु पऱ्यो, अरू बेला नलगाए नि हुन्छ, तर सकभर चाहिँ लगाएको राम्रो हुन्छ। किन भन्दाखेरि हिलर भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो मान्छे भनेको इनर्जी खेलाउने मान्छे, त्यसको कनेक्सन
अरू पनि एनर्जी अरू बेला पनि ठोकिन आउँछन्।
त्यो चाहिँ कस्तो हुन्छ भने त्यसको कनेक्सन एउटा बाहिरी दुनियाँमा छ है। हिलर भनेको के त्यसको सम्बन्ध भनेको यो भौतिक दुनियाँभन्दा अलिकति बाहिर छ भनेपछि अब त्यो यो भौतिक दुनियाँभन्दा अलिकति बाहिर भएको त्यो इनर्जीसँग ऊ कनेक्ट भइसकेपछि के हुन्छ भने त्यहाँ भएका नकारात्मक ऊर्जा पनि उसँग चाहिँ नि ठोकिन आउँछ। त्यसबाट जोगिनलाई अरू बेला पनि माला लगाउनुपर्छ है, अरू बेला पनि लगाउनु पर्छ। कि चाहिँ पछि गएर त्यो मास्टर लेभल भइसकेको मान्छेहरूलाई छ भनेदेखि जस्तो कोही मान्छे के हुन्छ भने मास्टर लेभलको चाहिँ हिलर भयो तर उसले खासै मान्छेहरूलाई हिलिङ गर्दैन, यस्ता मान्छे थुप्रै छन् कि जसले यो हिलिङ मोडालिटी बस आफ्नो लाइफलाई व्यवस्थित गर्नलाई सिक्ने मान्छेहरू छन् धेरै। सिक्नेको 90% मान्छेले त्यही नै गर्छ। जस्तो मैले कतै डक्टरहरूलाई सिकाएको छु, उहाँहरूले चाहिँ के गर्छ भने त्यो बिरामीको उपचार गर्दाखेरि चाहिँ आफ्नो प्रोटेक्सनको लागि उहाँले के गर्छ औरा लक गर्ने अनि त्यसपछि त्यो मालाहरू लगाउने र आफू सुरक्षित हुने, त्यतिको लागि हिलिङ यो चाहिँ रेकी दीक्षा लिनुभयो उहाँहरूले। त्यो कारणले गर्दाखेरि यो रेकी हिलरहरूले अरू बेला पनि हिलिङ नदिँदा पनि आफ्नो शरीरमा चाहिँ क्रिस्टल र रुद्राक्षको माला लगाउनु धेरै राम्रो हुन्छ है।
त्यसपछि अब हामीले रेकि हिलिङ गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि पहिलो कुरा जुन मान्छेलाई हामीले हिलिङ दिँदैछौँ त्यसलाई जस्तो हिली भनिन्छ, त्यो मान्छेलाई के भन्नु पर्यो भन्दाखेरि पहिला कुरा त नुन पानीले नुहाएर आउने होइन, अनि त्यसपछि आँसु उसलाई स्वीकारोक्ति, अनि त्यसलाई उसले सुताउने, सुताइसकेपछि उसको औरा क्लिन गरिदिने होइन। औरा क्लिन गर्दाखेरि हामीले एउटा त हाम्रो रेकीको चाहिँ अब परम्परागत तरिकाबाट हामीले हातले सोरेर नकारात्मक ऊर्जा फालिन्छ। त्यसपछि त्यसमा अरू टुल्सहरू प्रयोग गर्न सकियो, हामीले मयुरको प्वाँख, चौरीको पुच्छरहरूले पनि उसलाई चाहिँ औरा क्लिन गर्न सक्छौँ। त्यसै गरी हामीले धुपहरूबाट औरा क्लिन गर्न सक्छौँ र हिलिङ प्रक्रियालाई अझै प्रभावकारी बनाउनको लागि हामीले क्रिस्टलहरूको प्रयोग गर्न सक्छौँ। त्यसरी चाहिँ त्यो हिलिङ प्रक्रिया चाहिँ प्रभावकारी बनाउन सकिन्छ। त्यसपछि हामीले हिलिङ दिइसकेपछि त्यो मान्छेलाई चाहिँ औरा लक अनिवार्य गरिदिनुपर्छ। हाम्रो पनि औरा लक गर्नुपर्छ, त्यो मान्छेको पनि औरा लक गर्नुपर्छ। औरा लक गर्दाखेरि के गर्नुपर्छ भने जस्तो हामीले एउटा त यसरी औरा लक गरिदिन्छ कि त्यो मान्छेको चाहिँ गोलो गोलो तरिकाले त्यहाँ पनि इनर्जीले लक गरिदिन्छ, लक्ष्मण रेखा जस्तै बनाएर। तर त्योभन्दा पहिला हामीले के गरिदिनुपर्छ भने तिनीहरूको चाहिँ नाभिमा है, तिनीहरूको नाभिमा एउटा चोक्रे बनाएर लक हानिदिने, अनि त्यो बन्द भयो है। पावर सिम्बल हो चकुरे भनेको, चकुरे भनेको पावर सिम्बल हो। त्यो पावर सिम्बलले चाहिँ त्यसलाई लक गरिदिने। त्यसको शरीरमा हामीले जति हालेको छौँ त्यो इनर्जीहरू सबै त्यहाँ लगेर लक गरेर राखिदिने है। त्यसपछि उसँग भएको इनर्जी बाहिर खेर जान पाउँदैन है।
हिलिङ गर्नुभन्दा अगाडि छ
होइन, हिलिङ गरिसकेपछि, हिलिङ गर्नुभन्दा अगाडि त त्यो खोल्नु पऱ्यो है। हिलिङ गर्नुभन्दा अगाडि त खोल्ने हो, त्यसलाई ओपन गर्ने हो है, त्यसलाई खोल्ने हो। उसलाई जुन हामीले स्वीकार्य भाव देऊ भन्नुको अर्थ भनेको उसले औरा खोल्नु हो, औरा अनलक गर्नु हो है। र हामीले औरा तिनी कसको हामीले जस्तो अब कोही मान्छेलाई हिलिङ दिनु छ, जस्तो भोलि कोही मान्छे आयो एन्जाइटी भएको मान्छे है होइन, हिलिङ गरिदिनु पऱ्यो भनेदेखि त्यसलाई के गर्नु पऱ्यो भन्दाखेरि पहिला चाहिँ तिमी नुनपानीले नुहाएर अनि त्यसपछि कुनै कपडा लगाएर आऊ होइन, सिम्पल कपडा लगाएर आऊ, कम्फर्टेबल कपडा लगाएर आऊ भनेर भन्नु पऱ्यो। अनि त्यो आइसकेपछि अब इनर्जी एक्सचेन्ज हुनु पऱ्यो, कति चाहिँ फी तिर्ने हो, हामीले कति तोकेका छौँ त्यति यहाँ तिर भन्नु पऱ्यो होइन। पैसा नलिकन इनर्जीले काम गर्दैन है, पैसा लिने अनि त्यसरी त्यो मान्छेलाई हामीले सुताउने, म्याट अथवा चाहिँ त्यहाँ म्याट्रेस अथवा चाहिँ के छ त्यसमा सुताउने। सुताइसकेपछि उसलाई चाहिँ आफ्नो शरीर पूर्ण रूपमा होइन हल्का छोडिदिनु र स्वीकार्य भावमा रहनु। त्यो जानकारी गराइसकेपछि अनि हामीले त्यसको चाहिँ औरा क्लिन गर्ने। अनि औरा क्लिन गरिसकेपछि त्यसलाई हिलिङ इनर्जीले चार्ज गर्ने, चार्ज गरिसकेपछि बल्ल त्यसको औरा लक गर्ने है। नत्र भने हामीले दिएको इनर्जी फेरि उडेर जान्छ है, त्यसलाई लक गरिदिने। त्यसरी लक गरिदिने, नाइटमा चोक्रोले लक गरिदिने, त्यसपछि फेरि बाहिरबाट लक्ष्मण रेखा पनि बनाएर त्यसलाई त्यो पनि लक गरिदिने। त्यति लक गरिदिइसकेपछि के गर्ने भने अब उसको इन्टेन्सिटी के छ नि, जस्तो कुन खालको त्यो क्रोनिक खालको समस्या छ त्यही अनुसार उसलाई चाहिँ हामीले कोर्स दिने। कोर्स दिने मतलब तपाईँ 7 दिन आउनुपर्छ, पहिलो लट अथवा पहिलो राउन्ड भनेको 7 दिन आउनुपर्छ अथवा 10 दिन आउनुपर्छ अथवा 15 दिन आउनुपर्छ, उसको अवस्था हेरेर। किनभने तपाईँ डाक्टर हो होइन, तपाईँसँग राइट हुन्छ कि त्यो मान्छेलाई कति दिनको टाइम दिने फर्स्टमा है। नर्मली के दिन्छ भने 7 दिनको होइन, 7 दिन हिलिङ गर्ने हो, त्यसपछि कस्तो हुन्छ त्यो हेरेर अनि हामीले अर्को हिलिङ चाहिँ दिने नदिने भनेर हामी निर्णय गर्छौँ भनेर भन्ने हो है। कुरा त्यसरी गर्नुपर्छ। अनि त्यसपछि जस्तो अहिले भने जस्तो तपाईँले अहिले पनि कसैले अब रेकि हिलिङ गर्नु पऱ्यो भनेर आयो भने होइन, तपाईँहरूले अहिले गर्नु मिल्दैन, साधना नसकेको बेलासम्म गऱ्यो भने त आफै इनर्जी ड्रेन हुन्छ। अब यो बेलामा तपाईँले इनर्जी दिएर चार्ज गर्न त मिल्दैन, हिलिङ गर्न मिल्दैन, तर तपाईँसँग आएको मान्छेलाई तपाईँले छोड्न पनि मिल्दैन, किनभने त्यो रेकी इनर्जीले दिएको हो है। अब त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि उनलाई के भन्ने भने हेर्नुहोस् म साधनामा छु अहिले होइन, म नयाँ भन्नु पर्दैन, म रेकी साधनामा छु, साधना भएको बेला मैले गर्न मिल्दैन होइन, मेरो चाहिँ गुरु मार्फत गराइदिन सक्छ है। भनेपछि के हुन्छ भने उनीहरूलाई पनि स्वीकार्यता हुन्छ र त्यो ठाउँमा तपाईँ चाहिँ त्यहाँ साँची बसेर प्र्याक्टिकल हेर्न सक्नुहुन्छ कि है, कि कसरी गरिँदो रहेछ है। अनि त्यसलाई चाहिँ त्यहाँ त्यसरी चाहिँ उपचार गरेर अनि त्यो मान्छेको चाहिँ प्रतिक्रियाहरू लिएर त्यो मान्छेलाई कस्तो भयो, त्यसपछि पछि तपाईँको साधना सिद्धिन्छ। साधना सिद्धिसकेपछि अब त्यो बेला चाहिँ हामीहरूले पनि के भनिन्छ भने अब उहाँसँगै तपाईँले हिलिङ गराउँदा हुन्छ होइन, मसँग आउनु पर्दैन, उहाँ नै योग्य हुनुहुन्छ होइन, उहाँले मसँग नै सिक्नुभएको भनेपछि के हुन्छ भने उसलाई पनि भरोसा हुन्छ। नत्र भने हाम्रो समाजमा के हुन्छ भने ए त्यो मान्छे त हो नि, हिजो त्यही त्यत्तिकै हिँड्छ नि, अरू कहाँ हिजो त्यत्तिकै हुन्छ, मान्छेले पताउँदैन। आजकल मान्छेले के भन्छ कसले भनेको भन्छ। आजकल मान्छेहरूको क्वेसन के हुन्छ भने कसैलाई के भन्यो भने कसले भने भन्छ, मान्छेलाई रिफरेन्स चाहिहाल्छ। त्यही भएर तपाईँहरूले कोही कोही आयो भने म त साधनामा छु अहिले, अहिले गुरुले गरिदिनु भनेपछि गुरु गयो, गुरु गइसकेपछि है उहाँले त्यो सिक्नुभयो, मसँग सिक्नुभएको, उहाँले जान्नुभएको छ होइन, नेक्स्ट टाइमदेखि उहाँसँग गर्नुहोस् भनेपछि उसलाई के हुन्छ हो अरू कसैले कसले भनेको भनेर होइन, उहाँ अर्कै गुरुले भन्नुभयो, उसले पनि सिक्यो अरे होइन, फलानासँग सिक्यो अरे, उसले पनि जाने होइन। किनभने आजकलको मान्छेलाई चाहिँ के चाहिएको छ भन्दाखेरि रिफरेन्स चाहिएको छ, कुनै न कुनै मान्छेलाई भनिदिनु पऱ्यो कि यसले चाहिँ यो सिकेको, यसले जानेको छ है, त्यसरी गर्नुपर्छ। र रेकीले दिएकोलाई छोड्नु हुन्न। यसको चाहिँ एउटा रुल्स के हो भने जस्तो कुनै पनि मान्छे मसँग चाहिँ हिलिङ लिन आउँछु भनेर भनेदेखि त्यसलाई नआइजा भन्न मिल्दैन, आइजा भन्नुपर्छ र हिलिङ गरिदिनुपर्छ। जस्तो अब कुनै बेला चाहिँ अब म बिजी भएँ, मैले ट्रेनिङ दिनुपर्छ, म बिजी भएँ, कोही मान्छेलाई हिलिङ चाहियो भनेदेखि मैले के गर्छु भन्दाखेरि त्यस्तो अवस्था भयो भने मैले अर्कोलाई दिन्छु कि ल उहाँले हिलिङ गरिदिनुहुन्छ होइन, तपाईँ चाहिँ उहाँसँग चाहिँ नि तपाईँ उपस्थित हुनु होइन। यसरी चाहिँ कुनै पनि मान्छे हिलिङको लागि आउँछ भने त्यसलाई फिर्ता पठाउनु मिल्दैन, हिलिङ गरिदिनुपर्छ है। अहिले तपाईँहरूले प्र्याक्टिकलको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, हिलिङ मैले गरिदिन्छु र उनीहरूले चाहिँ हिलिङ पाउँछ, उनीहरूलाई पनि निको हुन्छ र त्यसपछिको लागि फेरि त्यो मान्छे सधैँको लागि तपाईँहरूले हुन्छ है। त्यसरी चाहिँ तपाईँहरूले काम गर्नु पऱ्यो र आफूलाई चाहिँ हिलरको रूपमा, अब आफूलाई हिलरको रूपमा चाहिँ अगाडि विकास गर्नुपर्छ। खानपानमा, साधनामा, तालिममा र प्र्याक्टिसमा काम गर्नुपर्छ। अब रेकी हिलिङले के कस्तो चाहिँ कामहरू जस्तो के के केसहरूमा काम गर्छ त भन्दाखेरि खास गरेर चाहिँ एक नम्बरमा मानसिक रोगीहरू है, मानसिक रोगीहरूको लागि चाहिँ यो एकदमै राम्रो उपचार हो। सबभन्दा बढी मात्रामा हिलिङको जरुरी भनेको चाहिँ मानसिक रोगीको लागि हुन्छ है। त्यसपछि दोस्रो नम्बरमा दुर्व्यसनमा फँसेका मान्छेहरूको लागि है, मानसिक रोगीलाई पनि हामीले के दिने हो भने साई आइकेले उपचार गर्ने, त्यसको औषधि भनेको हिजो हामीले गरेँ साई आइके। त्यसको लागि सुरुमा त के गर्नु पऱ्यो, सुरुमा त हामीलाई त वंशजासनले नै त्यसलाई कनेक्ट गर्नु पऱ्यो होइन। त्यो कनेक्ट भइसकेपछि, त्यो मान्छे कनेक्ट भइसकेपछि चाहिँ त्यसलाई हामीले चोकुरे पावर सिम्बल पनि लगाउने। चोकुरे पावर सिम्बल लगाउनुको अर्थ के हो भन्दाखेरि त्यो मान्छेसँग कुनै शारीरिक समस्या छ भने पनि ठिक हुन्छ र त्यो र हामी बिच पनि एउटा के हुन्छ भन्दाखेरि चोकुरेले त्यो पावर सिम्बलले त्यो र हामी बिच चाहिँ नि के अरे नराम्रो चाहिँ नि इनर्जी एक्सचेन्ज हुनबाट बचाउँछ। अनि त्यसपछि त्यो मानसिक रोगीलाई दिने मुख्य औषधि भनेको के हुन्छ, साई आइके। साई आइकेद्वारा त्यो मान्छेलाई उपचार गर्ने।
पहिला चोकरे सिम्बल दिनु पर्यो अनि त्यसपछि साई।
पहिला होन्सा आसन दिएर कनेक्ट गर्ने,
ए हुन्छ।
अनि चोकुरे चाहिँ हामीले सर दिने, त्यो प्रोटेक्सनको लागि दिने है। खास चाहिँ चोकुरेले धेरै गर्नु परेन त्यसलाई मानसिक रोगीलाई है। त्यो फिजिकल प्रब्लम भएकोहरूलाई चाहिँ छ भने हामीले के दिने, टन्न हामीले चोकुरे दिनु पऱ्यो। तर जो मान्छे मानसिक पीडित छ भने त्यसलाई होन्सा आसनले कनेक्ट गर्ने, चोकुरे अलिकति दिने। चोकुरे अलिकति किन दिने भन्दाखेरि प्रोटेक्सनको लागि, त्यसको र मेरो बिचमा कुनै चाहिँ इनर्जी एक्सचेन्ज नहोस् र यहाँ थर्ड पर्सनको प्रवेश नहोस्। चोकुरे पावर सिम्बल त्यहाँ थर्ड पर्सनको इनर्जी प्रवेश हुनसक्छ क्या, किनभने कति डिभाइन चाहिँ इनर्जी भएका मान्छेहरूमा के हुन्छ भने ठ्याक्क थाहा हुन्छ क्या, यहाँ यो मान्छेले यो मान्छेलाई हिलिङ गरिरहेको छ भन्ने थाहा हुन्छ। थाहा भएपछि भान्नलाई अर्को थर्ड इनर्जी आइदिन सक्छ क्या, तेस्रो पक्ष आउन सक्छ। त्यो तेस्रो पक्षबाट बचाउनको लागि ल मैले जय श्रीमनारायण थर्ड पर्सन आउन सक्छ। त्यो थर्ड पर्सनलाई बचाउनको लागि हामीले के गर्नु पऱ्यो, चोकुरे लगाइदिनु है। ल मैले हाम्रो चाहिँ यहाँ रेकी इनर्जीले के कस्तो चाहिँ रोगहरूलाई काम गर्छ भन्ने विषयमा हाम्रो अध्ययन गरिरहेको छ अहिले।
सबभन्दा पहिला मानसिक रोगीलाई है रेकी इनर्जीले उपचार गर्न सक्ने नम्बर 1 भनेको मानसिक रोगीको लागि है। जो मान्छे चाहिँ नि मेन्टल डिसअर्डर भएको छन् भने तिनीहरूलाई सबैभन्दा पहिला के गर्नु पऱ्यो भने रेकी इनर्जी दिने। तिनीलाई रेकी इनर्जीले उपचार गर्दाखेरि के गर्नु पऱ्यो पहिला भन्दाखेरि, अब मैले चाहिँ गर्ने छुट्याएको छ, मैले छोटकरीमा भनिदिन्छु। सबैभन्दा पहिला त्यो मान्छे जो मान्छे हिलिङ लिन चाहन्छ त्यो मान्छेलाई चाहिँ के भन्नुपर्छ भने बिहान तपाईँ नुहाएर आउनुहोस्, सकभर चाहिँ नुन पानीले नुहाएर आउनुहोस् भनेर चाहिँ उनलाई डाइरेक्सन गर्ने। त्यसपछि त्यो मान्छे आइसकेपछि त्यसको औरा क्लिन गरिदिने है, औरा क्लिन गरिदिने। औरा क्लिन गर्दाखेरि त्यो मान्छेलाई चाहिँ औरा क्लिन गर्दाखेरि त्यो मान्छेलाई के एउटा सिसाको भाँडामा नुन पानी राख्ने र त्यो मान्छेलाई चाहिँ एउटा म्याटमा अथवा म्याट्रेसमा सुताएर सर हामीले त्यसको चाहिँ औराहरू त्यसको चाहिँ फिजिकल बडीलाई नछोइकन त्यो उसको त्यो शरीरभन्दा थोरै बाहिरबाट त्यसलाई सट्ट सोरेर त्यसलाई सोर्दै लगेर चाहिँ लगेर नुन पानीमा सप्प सप्प हालिदिने। त्यसरी त्यहाँ हालिदिइसकेपछि त्यसको चाहिँ नकारात्मक ऊर्जा आदि त्यो चाहिँ नुन पानीमा जान्छ। त्यसरी नकारात्मक ऊर्जा चाहिँ हामीले नुन पानीमा हालिसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब सकभर हामी आफूले पनि आफ्नो औरा क्लिन गर्न सकिन्छ। आफू पनि सर सर यसरी त्यो जुन हाम्रो चाहिँ यो फिजिकल बडीभन्दा बाहिर भएका चाहिँ इनर्जीहरू सट्ट चाहिँ त्यसलाई पनि हामीले निकालेर लगेर नुन पानीमा हालिदिने। अनि त्यसपछि हामीले त्यो जो चाहिँ हिली छ जसलाई हामीले उपचार गर्नु छ त्यो मान्छेलाई जहाँ हामीले सुताइएको हुन्छ त्यसको टाउकोपट्टि हामी बस्ने र हामी चाहिँ एकदम ध्यानको मुद्रामा बसेर रेकि इनर्जी आह्वान गर्ने। रेकि इनर्जी आह्वान गरेर अनि इनर्जी रिसिभ गर्ने। रिसिभ गरिसकेपछि त्यो इनर्जीलाई हामीले चाहिँ यसलाई रगडेर के गर्नु पऱ्यो, पहिला आफ्नो प्रोटेक्सन गर्नु पऱ्यो है। चोक्रो बनाउने, टाउको यहाँ तालुमा चोक्रो बनाउने, छातीमा चोक्रो बनाउने, दायाँ बायाँ चोक्रो बनाउने, तल पनि चोक्रो बनाउने। अनि त्यसपछि आफ्नो चाहिँ सुरक्षा अझै त्यसलाई चाहिँ प्लस गर्न पनि सकिन्छ है। अझै प्लस यसरी अगाडि पछाडि अनि त्यसमा तलमाथि पुरै गोलाकार बनाएर आफूलाई पूर्ण रूपमा चाहिँ के गर्नु पऱ्यो, सुरक्षा कवचभित्र आफूलाई राख्ने। त्यसरी राखिसकेपछि अब त्यो बिरामी चाहिँ अगाडि सुतिराखेको छ, त्यसको चाहिँ नाम पहिला हामीसँग अलरेडी नाम हुनुपर्छ र त्यसको के समस्या छ है त्यो थाहा हुनु पऱ्यो। जस्तो मानसिक समस्या छ भने मानसिक समस्यामा के हुन्छ त, बढी चाहिँ एकदम पिर चिन्ता लाग्ने हो कि, एकदम चाहिँ मरु मरु लाग्ने हो कि, अथवा डर लाग्ने के भएको छ होइन, त्यो पहिला हामीलाई थाहा हुन्छ, त्यसको नाम अनि त्यसको समस्या। अनि हामीले चाहिँ मनमा नै रेकी इनर्जी हिलिङ इनर्जीलाई आह्वान गर्ने कि मैले यो मान्छेलाई होइन भन्दा यो उसको नाम लिएर यो मान्छेलाई चाहिँ नि उसको यो समस्याको समाधानको लागि मैले हिलिङ इनर्जी आह्वान गर्छु, कृपया मलाई हिलिङ इनर्जी प्रदान गरिदिनु होला। मैले रेकी तालिम दीक्षा र साधनासँगै मैले बिरामी मान्छेलाई हिलिङ गर्न सक्ने क्षमता र कला सिकिसकेको छु र म रेकी इनर्जीसँग कनेक्ट भइसकेको छु। त्यो हुनाले मैले यो मान्छेलाई उपचार गर्नको लागि आवश्यक पर्ने ऊर्जा मलाई प्रदान गरिदिनुहोस् भनेर इनर्जी लिएर त्यो मान्छेलाई चाहिँ सट्ट त्यो मान्छेको चाहिँ जुन भाग जस्तो मानसिक रोगी छ भने त्यसलाई चाहिँ कन्सर्टमै राखेर गर्ने, त्यो दुईवटा कन्सर्टमा हात राखेर हामीले 21 मिनटसम्म त्यो मान्छेलाई इनर्जी पास गर्ने। सर सहस्रार चक्रबाट विभिन्न रङका ऊर्जाहरू हाम्रो शरीरभित्र प्रवेश गर्छन्। सबभन्दा पहिला त्यसरी प्रवेश गर्दाखेरि हामीले के गर्नुपर्छ भने पहिला आफूलाई पुरै सेल्फ चार्ज गर्ने है, तर आफूलाई चार्ज गर्ने, आफ्नो औरा पनि चार्ज हुन्छ, सबै चार्ज हुन्छ। अनि त्यसपछि बल्ल जति इनर्जी आउँछ त्यति उसलाई पास गर्ने है, हामीले टाउको समातेर त्यसरी पास गर्ने। र त्यो बेला चाहिँ हामीले के गर्नु पऱ्यो भने होन्सा जासोनेन चोकुरे साइकी सबै सिम्बल सहितको ऊर्जा त्यो मान्छेको कन्सर्टबाट पास गर्ने र चाहिँ हामीले मनमा नै प्रे गर्ने कि अब यो ऊर्जाले अब यसको मन परिवर्तन हुन्छ र यो मान्छेले जुन दुर्व्यसनमा फँसेको छ भने दुर्व्यसन छोड्छ, अथवा मानसिक रोगी छ भनेदेखि त्यो मान्छेलाई कुन कुराले गर्दाखेरि मानसिक रोगी भइरहेको छ, बढी पिर चिन्ता लिने हो कि डराउने हो कि होइन, हो त्यसबाट चाहिँ छुटकारा पाएर ऊ मान्छे खुसी सुखी जीवन जिउन थाल्छ है। त्यसको चाहिँ हामीले के गर्नु पर्यो, पहिल्यै भिजुलाइज गरेर अनि हामी त्यसलाई चाहिँ उपचार गर्छौँ। दुर्व्यसनमा फँसेको मान्छेहरूलाई पनि हामीले त्यसरी नै चाहिँ कन्चटमा दुई हात राखेर रेकी इनर्जी पास गरेर उसले चाहिँ त्यो दुर्व्यसनबाट हामीले निकाल्न सक्छौँ। त्यसै गरी मान्छेको स्वभाव परिवर्तन गर्नु पर्यो है। भनेदेखि कोही मान्छे हुन्छ नि एकदम रिसा, धेरै बोल्ने आदमी खालको छ भने पनि त्यो मान्छेहरूको लागि पनि हामीले उपचार गर्न सक्छौँ। त्यसको लागि पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि जुन अङ्गसँग सम्बन्धित छ त्यो अङ्गसँग पनि सम्बन्धित त्यो अङ्गमा चाहिँ हामीले विशेष तरिकाले पोजिटिभ इनर्जीले चार्ज गरिदिनुपर्छ। त्यसरी हामीले रेकी इनर्जी मार्फत मानसिक रोगी र दुर्व्यसनमा फँसेका मान्छेहरूको चाहिँ हामीले उपचार गर्नु हाम्रो विशेष काम हुन्छ। त्यसपछि बाँकी भनेको अब उसको चाहिँ शारीरिक अवस्थाहरू र कुनै जुन समस्याहरू छ त्यो समस्या जुन अङ्गसँग सम्बन्धित छ अथवा जुन चक्रसँग सम्बन्धित छ त्यो चाहिँ चक्र अथवा त्यो स्थानमा चाहिँ हामीले इनर्जी फोकस गरेर पास गर्नु। त्यसरी इनर्जी पास गर्दै जाँदाखेरि त्यो मान्छे बिस्तारै बिस्तारै हिल हुँदै जान्छ। हामीले इनर्जीले चार्ज गर्छौँ, चार्ज गरिसकेपछि फेरि हामी के गर्छौँ त भन्दाखेरि त्यसलाई औरा लक गरिदिन्छौँ। त्यसको नाइटोमा अथवा नाभि चक्रमा हामीले एउटा चोकुरे बनाएर त्यसलाई चाहिँ हामीले इनर्जी लक गरिदिन्छौँ। फेरि गोलो घेरा बनाएर त्यसलाई इनर्जीबाट चाहिँ त्यसलाई औरा लक गरिदिन्छौँ। त्यति भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो मान्छे अरू चाहिँ आल्टो फाल्टो मान्छेहरूसँग कनेक्ट हुँदैन र त्यो मान्छे चाहिँ लाई हामीले दिएको इनर्जी त्यो मान्छेसँगै हुन्छ। र यसरी चाहिँ त्यो मान्छेलाई हामीले हिल गरिसकेपछि अर्को कुरा के विचार गर्नुपर्छ भने त्यो मान्छे कुन समस्याबाट गुज्रिराखेको छ त्यो समस्या अनुसार हामीले त्यसलाई ड्युरेसन दिनुपर्छ कि यति ड्युरेसनमा तपाईँलाई बेस्ट रिजल्ट आउँछ। यो होइन कि हामीले आज हिलिङ दियौँ अब आजै सन्चो भइहाल्छ, त्यस्तो चाहिँ सोच्नुहुन्न। किनभने यो संसारमा कुनै पनि चिजहरूको उपचार हुनलाई त्यसले आफूले निश्चित समय खोज्छ है। हामीले 7 दिनको पहिला भनेको पहिलो सुरुमा भनेको 7 दिनको हिलिङ प्याकेज दिनुपर्छ उनीहरूलाई। 7 दिनको हिलिङ प्याकेज उनीलाई दिनुपर्छ। त्यसपछि त्यसरी हामीले कुनै पनि व्यक्तिलाई हामीले के दिनु पऱ्यो, प्याकेज दिनु पऱ्यो। यति दिन तपाईँको चाहिँ हिलिङ गर्नुपर्छ भनेर है। अनि त्यति दिन चाहिँ हामीले हिलिङ दिने र हिलिङ दिँदाखेरि हामीले एउटै मान्छेलाई 2 जना 3 जना मिलेर हिलिङ दिँदाखेरि अझै प्रभावकारी हुन्छ है। जस्तो कुनै चाहिँ मान्छे चाहिँ एकदमै राम्रो मान्छे है, एकदमै राम्रो, जस्तो हिलिङ त फ्रीमा गर्ने चिज होइन, फ्रीमा गर्न हुँदैन है, पैसा लिएरै गर्नुपर्छ। तर पैसा लिएर हामीले कमर्सियल रूपमा हिलिङ त गर्छौँ, तर कुनै मान्छे यस्तो हुन्छ कि जो मान्छे तपाईँको एकदमै राम्रो साथी छ, तपाईँलाई एकदमै राम्रो हेल्प गर्छ, अब त्यो मान्छेलाई पनि तपाईँले हिलिङ गरिदिनु पर्यो है। त्यो मान्छेलाई हिलिङ गरिदिँदाखेरि पैसा चाहिन्छ भन्ने छैन, किनभने उसबाट त हामीले धेरै सपोर्ट लिइरहेको छौँ। अब कोही त्यस्तो राम्रो मान्छे छ, अब एकदम क्रिटिकल अवस्थामा छ भनेदेखि त्यो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि धेरैजना मान्छे मिलेर हिलिङ गरिदिनु है। त्यो बेला चाहिँ के गर्ने भने हिलरहरू मिलेर ल हामी चाहिँ 4 जना 5 जना 10 जना 15 जना जतिजना छ त्यतिजनाले सबैले इनर्जी पास गर्यो भनेदेखि त्यो मान्छे चाहिँ रिकभर हुनलाई एकदमै सजिलो हुन्छ, एकदमै छिटो हुन्छ। त्यही भएर अब तपाईँहरूले पहिला 21 दिनको चाहिँ साधना गर्नुहोस्। 21 दिनको साधना पुरा गरिसकेपछि हिलिङको अभ्यास गर्नुहोस्। हिलिङको अभ्यास गर्दा पहिला के गर्नुहोस् भन्दाखेरि आफ्नै घर परिवारभित्रको सदस्यहरूलाई अब सामान्य चाहिँ समस्याहरूको निराकरणको लागि तपाईँले पहिला प्र्याक्टिस गर्नुहोस्। त्यसपछि इनर प्लान्टहरूमा प्र्याक्टिस गर्नुहोस्, जनावरहरूमा प्र्याक्टिस गर्नुहोस्, मान्छेहरू पनि जोसँग क्रिटिकल समस्या छैन तिनीहरूलाई चाहिँ ट्राई गर्नुहोस् होइन। शारदाजी तपाईँको म्युट छ।
हजुर गुरु, त्यही त एकदमै राम्रो पाथमा लाग्नु भएको छ हजुरहरूले, राम्रोसँग गर्नु एकदमै राम्रो हुन्छ।
म्यामले चाहिँ सकिसक्नु भएको है यो हिलिङको कोर्स?
मेरो यस्तो भएको छ, मैले मास्टर गर्नु पाएको छैन। मैले अब नेपाल आएपछि गुरुसँग मास्टरको चाहिँ गुरुसँग गर्ने भनेको छु। अहिले मैले चाहिँ एडभान्स लेभल मैले चाहिँ अलिक धेरै मैले चाहिँ के भयो भन्दा मान्छेलाई त्यही त हो नि, प्र्याक्टिस गर्न बिचमा मैले छुट्याएँ अलिकति त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अनि छुटेको थिएँ। तर गुरुबाट अस्ति बिचमा चाहिँ फेरि गुरुबाट कन्टिन्यू गरेर अहिले चाहिँ भइरहेको छ। तर मैले मास्टर डिग्री चाहिँ गरेको छैन यसमा।
शारदाजीले चाहिँ मास्टर नगरे पनि अब हिलिङको काम गर्न सक्ने भएको छ, हिलिङ गर्नुहुन्छ उहाँले चाहिँ वैदिक हिलिङ।
हजुर, किन भन्दा डिप्लोमा चाहिन्छ नि त। अब गुरुको कारणले मलाई त्यो ज्ञान त छ, तर डिप्लोमा नभएपछि मान्छेले डिप्लोमा खोज्छ नि त। अब ए के हो भनेर हेर्नको लागि भए पनि त्यो चाहिँ मैले गरेको छैन, तर अरू चाहिँ आउँछ। हजुर,
सर हामीले अब यो लेभल 1 र 2 त गऱ्यौँ होइन, अब 3, 4, 5 अब त माथि जति बढ्दै गयो।
होइन होइन, टू गर्नु भएको छैन अहिले, तपाईँले वान नै सकिएको छैन, तपाईँले टू गऱ्यौँ भन्नु नसक्ने, तपाईँलाई टूको
त्यही त नि।
होइन होइन भन्नाले अब यो साधना साधना गरेपछि त अनि अब सिम्बल पनि दिनुभएको छ तिनवटा, त्यो भनेको त्यो 2 लेभलको भयो नि भन्न खोजेको मैले।
अलिक हो हो होइन, यस्तो यस्तो टु लेभलको ज्ञान अलिकति तपाईँहरूलाई दिएको, टु लेभलको चाहिँ होइन, तपाईँको वान र टू एकैचोटि गर्न नि मिल्दैन, कुरो हुने हो नि, 21 दिनको ग्याप हुन्छ है।
त्यो सब।
तपाईँलाई पहिला पहिला बुझाउँछु। यो फर्स्ट डिग्री हो, फर्स्ट डिग्रीमा तपाईँलाई यस्तो सिम्बलहरू दिएँ नि, यो सिम्बलहरू भनेको सेकेन्ड डिग्रीको हो। सेकेन्ड डिग्रीको तपाईँले सिम्बलहरू पाउनु भएको छ, तर सेकेन्ड डिग्रीमा सिम्बल मात्रै होइन, अरू पनि धेरै कुरा हुन्छ है।
हजुर,
तर तपाईँले जस्तो लेभल 3, 4 भन्नु नि, यसमा के हुन्छ, रेकी फर्स्ट डिग्री, सेकेन्ड डिग्री अनि मास्टर डिग्री हुन्छ है।
हजुर। होइन, मैले चाहिँ के सोध्न खोजेको भने नि सर, जस्तो अब हामीले हिजो दीक्षा लियौँ नि होइन, अब त्यो जति लेभल बढ्दै जान्छ त्यो सबै त्यसरी नै दीक्षा लिएर गर्नुपर्छ कि अब कन्टिन्यू सिक्दा मात्रै हुन्छ भन्न खोजेको क्या मैले।
हजुर हजुर, ए होइन होइन, दीक्षा हुन्छ, सेकेन्ड डिग्रीको दीक्षा हुन्छ, मास्टर डिग्रीको दीक्षा हुन्छ, सबैको दीक्षा हुन्छ।
सबैको दीक्षा हुन्छ नि।
हो, मैले त्यही सोध्न खोजेको कि।
हो ए हरेकको हुन्छ है, हरेकको हुन्छ।
हजुर, हरेकको
हजुर,
त्यो सेल्फ हिलिङ गर्दाखेरि त मलाई त हाई आएर यस्तो भयो,
ए ठिक, राम्रो, अति राम्रो,
त्यो राम्रो हो नि, बेस्ट हो।
आएर हाई मात्रै आएर म त ज्वरै आएको जस्तो भयो मलाई। अनि गुरुले भन्नुभएको थियो नि, त्यो हिलिङ गर्ने मान्छे आफै ढल्छ भनेर, म त त्यही सम्झेर त्यस्तो भएको मलाई त छ्या।
त्यो राम्रो
अनि मैले त अलिकति सर्ट गरेर गरेँ कि मैले त्यसलाई।
हो। अनि तपाईँको पछि गएर त मैत्री साधना गरेपछि फेरि आनन्द आउँछ।
अनि मलाई चाहिँ नि गुरुले औरा लक गर्ने भनेर भन्यो, मलाई त्यो थाहा छैन कि त्यो सुनौलो कलरमा औरा लक
ए सुन्नु, औरा लक, औरा लक सुन्नुहोस् है। औरा लक गर्ने कसरी भन्दाखेरि तपाईँले अब सबै काम सकियो भनेपछि, सबै काम सकियो भनेपछि के गर्ने भने तपाईँले औरा लकको लागि इनर्जी चाहिँ प्रे गर्ने, अनि त्यसपछि औरा के अरे यसरी नै इनर्जी लिने। इनर्जी लिइसकेपछि जस्तो हातमा टन्न इनर्जी हुन्छ, टन्न इनर्जी हुन्छ, विभिन्न चम्किलो इनर्जीहरू, त्यसले चाहिँ यसरी यसरी माथिबाट यस्तै टाउको माथिबाट यसरी लिएर आउने गोलो बनाएर, अनि त्यसपछि त्यस्तरी लिएर आएर अनि त्यसपछि अनि त्यो खुट्टा त्यो खुट्टाको तल त्यो पैतालासम्म लाने।
खुट्टा
त्यसको लागि चाहिँ के गर्ने, त्यो हाम्रो निलाई थोरै बेन्ड गरेर होइन, त्यो घुँडालाई खुम्च्याएर हामी चाहिँ अलिक अलिक त्यो त्यतिको बसे जस्तो गरेर त्यो तल चाहिँ पैतालाको त्यो बुढी औँला हुन्छ नि, खुट्टाको बुढी औँलासँग लाने। अनि त्यसपछि फेरि यहाँ माथि टाउको माथि, अनि फेरि खुट्टाको बुढी औँलासँग 3 पटक यसरी लक गर्ने, औरा लक भनेर 3 पटक गर्ने। त्यसपछि यसरी साइडमा हुन्छ यसरी
के गर्ने गुरुजी,
है, अगाडि यो छाती अगाडि र यसको छाती पछाडिसम्म लगेर लक गर्ने।
के गर्ने?
त्यसपछि अर्को के हुन्छ भने त्यसपछि अर्को औरा लक हुन्छ। हामी यसरी टक्क एकदम सिधा उभिने, जस्तो त्यो गर्ने त कहाँ हुन्छ भने तपाईँले घरमा साधना गरेर निस्किने बेलामा त्यो गर्न सक्नुहुन्छ, तर बाइचान्स बिर्सियो होइन, बिर्सियो, बजार गइसक्यो, अफिस गइसक्यो, अब त्यो गर्नु थाल्यो भने त बाटो बाटोमा गर्नु त पागल भयो त भन्छ फेरि है।
त्यही त
अब जे पनि भन्छ नि नहुने
गर्ने कुरा नै हुँदैन। त्यही त।
गर्ने कुरै हुँदैन। अब त्यो बेला चाहिँ के गर्ने भन्दाखेरि त्यो बेला चाहिँ मेन्टल्ली औरा लक गर्न मिल्छ। त्यो के हो भने मेन्टल्ली औरा लक कसरी हुन्छ भन्दाखेरि एक ठाउँमा टक्क उभिने त पाइयो है, अरू केही नगर्ने, एक ठाउँमा टक्क उभिने, शान्तसँग शान्तसँग एक ठाउँमा टक्क उभिने, एकछिन आँखा चिम्लिने मिलोस् कि जहाँ चाहिँ त्यो गाडी साडी आएर नहान्ने त्यस्तो ठाउँमा टक्क उभिने, आँखा बन्द गर्ने र चाहिँ हेरेको इनर्जी म आफ्नो औरा लक गर्न चाहन्छु भनेर सरर इनर्जी आह्वान गर्ने। यहाँ माथिबाट सरर इनर्जी यहाँ सहस्रार चक्रमा आएर औरा लक भनेपछि यस्तो कस्तो हुन्छ भने इनर्जी आह्वान गर्दा सहस्रार चक्रबाट भित्र छिर्छ होइन। औरा लक गर्ने भन्दाखेरि यहाँ सहस्रार चक्रबाट यसरी फेरि फिजिएर जान्छ कि है। अनि फिजिएर सर त्यो हो त्यसरी सर आफ्नो शरीरको वरिपरि वरिपरि एउटा चाहिँ छुट्टै एउटा घेरा बन्छ, त्यो घेरा चाहिँ सट्ट त्यो सुरक्षा कवच बन्छ है, त्यो चाहिँ सुरक्षा कवच बन्छ, त्यो फिल्स हुन्छ आफूलाई होइन।
हामीले हातले यस्तो त्यो
तपाईँहरूले फिल गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ।
अनि त्यति भइसकेपछि मनमा नै thanks भन्ने, thank रेकी इनर्जी भन्ने, thank you भन्ने, अनि त्यहाँबाट हिँड्ने।
अनि हिँड्ने।
तर अर्को अब मैले चाहिँ सिकेको होइन, जुन अब गुरु मन्त्र लिएको हुन्छ नि, गुरु मन्त्र अथवा कुनै एउटा मन्त्र आफूले भनिराखेको, त्यो मन्त्र पनि भन्दै यसरी 3 पल्ट क्लकवाइज गरेर गाँठो पहिला सुरुमा यसरी क्रस गर्ने होइन, अनि यसरी 3 पल्ट, अनि त्यहाँ चाहिँ गाँठो पार्ने, त्यो पनि हुन्छ नि होइन।
हजुर हो, त्यसले नै हुन्छ। हो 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 हो, त्यसले नै हुन्छ। हो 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 हो,
म चाहिँ त्यो गर्छु।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। टेक्निकहरू धेरै हुन्छ कि, काम एउटै गर्छ, टेक्निकहरू धेरै हुन्छ। तपाईँले भनेको टेक्निक पनि सही हो, हुन्छ।
अनि अर्को चाहिँ जुन जसको घरमा सावर छ, अब बिहान नुहाइन्छ तर त्यो चाहिँ टाउकै भिज्नु पर्यो होइन, टाउको नभिज्दा चाहिँ भएन, त्यहाँबाट पुरै पर्पल कलर आएर आफ्नो ओरा लक गरेको भिजुअलाइजेसन गर्दा पनि ओरा लक हुन्छ भनेको सुनेको थिएँ मैले, त्यो चाहिँ गरेको।
हो हो, त्यसले नै हो हो, त्यसले नै हुन्छ त। अब हामी टक्क अडिएर यस्तो यस्तो हुन्छ। अझै त्योभन्दा पनि जस्तो कुनै बेला चाहिँ एकदम अचानक चाहियो, जस्तो मानिलिनु तपाईँ चाहिँ नि अब औरा लक गर्नु भएको छैन, तपाईँलाई थाहै छैन, अचानकसित एकदमै खराब मान्छे तपाईँसँग एप्रोच भइहाल्यो
त्यही त
हजुर,
ट्याक्कै है, अर्जेन्टमा,
एकदम तुरन्तै।
कहिलेकाहीँ फिल हुन्छ त्यस्तो।
त्यो बेला तुरुन्तै तपाईँले कमान्ड मात्रै गरे पुग्छ है। म मेरो औरा लक गर्न चाहन्छु, यही मेरो औरा लक होस् है, म औरा लक गर्न चाहन्छु, औरा लक होस्, औरा लक होस्, औरा लक होस्, बस मनमा नै एकदम त्यो बेला फास्टली जानुपर्छ कि औरा लक होस्, औरा लक होस्, औरा लक, टक्क त्यो औरा लक हुन्छ। किनभने मान्छेसँग यो एउटा क्षमता छ कि जुन मान्छेले चाहिँ उसको आत्मीय स्तरबाट कुनै कुराहरू चाहिँ उसले भन्छ नि, कमान्ड दिन्छ नि इनर्जीलाई, त्यो साधना गरेको मान्छेले त्यो इनर्जीले तत्कालै के त्यो बेला हामीले शब्द नै त्यही प्रयोग गर्नुपर्छ, तत्काल मेरो औरा लक होस् है, इमर्जेन्सी कन्डिसन है, इमर्जेन्सी तत्काल मेरो औरा लक होस् है, तुरुन्तै औरा लक हुन्छ।
हजुर, काहीँ त अब त मैले भनेको त सजिलो हो नि, त्यो गर्न पनि नमिल्ने ठाउँहरू हुन्छ नि त।
हो हो, त्यो पनि नमिल्ने ठाउँ छ भने तुरुन्तै चाहिँ कमान्ड गर्ने अनि त्यो औरा लक हुन्छ।
गर्दाखेरि छ नि गुरु, नुन र पानीमा चाहिने त्यो आफ्नो नेगेटिभ एनर्जी सबै फाल भन्छ नि, त्यो नुन पानी अगाडि राखेर भन्नुपर्छ।
हजुर हजुर, के नुनले
तपाईँको आवाज एकदमै सानो आछ मणिजी, कट भइरहेछ आवाज।
पानी अगाडि राखेर हो,
आवाज कट भइरहेको छ, यसो मिलाउनु त त्यहाँ।
पानी अगाडि राखेर त्यो आफ्नो नेगेटिभ इनर्जी भन्छ नि, त्यो बेला नुन पानी अगाडि राखेर गर्ने।
ए हजुर, हो हो, त्यो नुन पानी एउटा कचौरामा, सिसाको कचौरामा नुन पानी राख्ने है। नुन पानी राख्दाखेरि हामीले त्यो मुख कुल्ला गर्ने जति नुन होइन, त्यहाँ अलिक धेरै नुन राख्ने हो है, अलिक धेरै नुन राख्ने हो त्यहाँ। अनि त्यसपछि हामीले यहाँबाट सर त्यो औरा क्लिन गर्दाखेरि यो फर्स्ट डिग्री लिएकोहरूले बेसरी गर्नुपर्छ है, एकदमै क्लिन गर्नुपर्छ।
गर्ने
किनभने पहिला थाहा हुँदैन, अनि त्यो हुनाले धेरै बाहिरबाट नेगेटिभ इनर्जीहरू इन्भाइरोमेन्टल इफेक्ट हुन्छ। उनीहरूले के गर्नुपर्छ भने एभ्री टाइम जस्तो अगाडिबाट इनर्जीहरू त्यो नेगेटिभ इनर्जी हुन्छ नि, त्यसलाई यसरी सोर्दै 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 लिएर जाने, त्यसलाई लगेर नुन पानीमा छप्प फाल्ने, अनि
यसरी सोध्ने गुरु, यसरी
यसरी सोर्ने सर। यो चाहिँ फिजिकल बडीलाई टच नगर्ने, यो फिजिकल बडीको चाहिँ आसपासको क्षेत्रबाट सर के गर्ने भने आफ्नो हातमा पहिला इनर्जी हुनु पऱ्यो है। हामीले चाहिँ प्रे गरेर इनर्जी लिन्छौँ कि मेरो औरा क्लिन गर्नको लागि आवश्यक ऊर्जा प्रदान गर्नुहोस् भनेर ऊर्जा लिने, अनि हाम्रो हातमा त्यो इनर्जी हुन्छ, अनि त्यो इनर्जीले सफा गर्ने है, त्यो इनर्जीले सफा गर्ने हो। इनर्जी सफा गर्नलाई इनर्जी नै चाहिन्छ कि, जस्तो हामीले टोइलेटको फोहोर सफा गर्नु पऱ्यो भने हर्पिक हाल्छौँ नि, हो त्यस्तै चाहिँ हाम्रो पनि यो नेगेटिभ इनर्जीलाई फाल्नु पऱ्यो भने हामीसँग पोजिटिभ इनर्जी चाहियो, क्लिनिङ इनर्जी। अनि त्यसले चाहिँ हामीले त्यो क्लिन गर्ने, मजासँग यसलाई सोर्दै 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 लिएर आउने, अनि त्यसलाई लगेर ठक्क फालिदिने, सोर्दै लाने ठक्क फालिदिने है। इनर्जी यसरी चाहिँ लगेर नुन पानीमा फाल्ने।
पछि गुरु अनि
हजुर,
पछि के छ, मलाई चाहिँ एक लाइनको त एकदम मैले बुझेन कि बिहान त्यो नुन पानीमा फाल्ने एउटा भयो होइन, त्यसपछि के गर्छु गुरु त्यो?
तपाईँको आवाज काटिएर आएको बुझिएन त।
ए उहाँले नुन पानीमा सफा गरिसकेपछि त्यसपछि के हुन्छ बुझिनँ भन्दै हुनुहुन्छ।
यो नुन पानीमा हामीले चाहिँ सबै इनर्जी जस्तो यताबाट नि निकालेर फाल्ने, यताबाट निकालेर फाल्ने, सबै नेगेटिभ इनर्जी लगेर त्यहाँ फालिसकेपछि है, पहिला त फाल्ने टेक्निक थाहा नि तपाईँलाई। जस्तो पहिला हामीले टाउको एरियाको सट्ट यसरी क्लिन गर्छौँ, यसरी क्लिन गर्छौँ। यसरी क्लिन गरिसकेपछि त्यसलाई टक्क निकालेर फालिदियो होइन। यो हात एरियाको पनि सर यसरी निकालेर सर यसरी निकालेर सर निकालेर फालिदियो, यताको पनि सर निकालेर त्यहाँ फाल्यो होइन। यो चेस्ट एरियाको सर पेट एरियाको पनि लगेर सट्ट निकालेर फालिदियो, सबै पछाडिको पनि त्यसरी निकालेर फाल्यो। सबै फालिसकेपछि त्यो जुन नुन पानी छ नि त्यो चाहिँ उता परै लगेर त कहाँ फालिदिने है, कि टोइलेटमा हालिदिने होइन। अनि त्यो त्यसपछि त्यो औरा चाहिँ क्लिन भयो। औरा क्लिन भइसकेपछि जस्तो अब तपाईँले कसैलाई हिलिङ गरिदिनु छ अथवा साधना गर्नु छ त्यो गर्नुहोस्, केही पनि छैन अरू भनेदेखि अब तपाईँले औरा लक गर्ने है, त्यो क्लिन।
पछि चाहिँ औरा लक गर्ने।
अब तपाईँले त्यहाँ त्यो बेला अब तपाईँको प्लान के छ, जस्तो औरा पहिला चाहिँ क्लिन गर्नु छ, क्लिन गर्नुभयो, त्यसपछि तपाईँको नेक्स्ट प्लान के छ भन्नेमा हुन्छ, यही गर्नुपर्छ भन्ने छैन। जस्तो तपाईँ अब त्यसपछि तपाईँले आफूलाई थप इनर्जीले चार्ज गर्नु छ भने जस्तो तपाईँले अब त्यसमा तपाईँले फोहोर इनर्जी फाल्नुभयो, अब नयाँ इनर्जी त्यसले तपाईँले आफूलाई चार्ज गर्नु छ भनेदेखि तपाईँ एक ठाउँमा टक्क बसेर होइन मेडिटेसन गरेर बसेर इनर्जी आह्वान गरेर अनि सरर चाहिँ नयाँ इनर्जी, नयाँ पोजिटिभ इनर्जीले चाहिँ सरर आफूलाई चार्ज गर्ने है।
आफैलाई गर्नुभयो।
2 मिनट 5 मिनट 10 मिनट आफूलाई चार्ज गर्ने। चार्ज गर्दाखेरि यो सहस्रार चक्रबाट इनर्जी सरर आएर यो चाहिँ आज्ञा चक्र, अनि त्यसपछि विशुद्धि चक्र, हर्ट चक्र, अनि मणिपुर चक्र, स्वाधिष्ठान चक्र, अनि त्यसपछि मूलाधार चक्रसम्म त्यो इनर्जी सरर गएर चार्ज हुन्छ। सरर गरेर चार्ज हुन्छ अनि तपाईँको औरा पनि ठुलो ठुलो एक्सपान्ड हुँदै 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 ठुलो चाहिँ एरियामा तपाईँको औरा हुन्छ। त्यति औरा भइसकेपछि अब तपाईँले औरा लक गरिदिनु है, औरा टक्क लक गरिदिनु। औरा टक्क लक गरिदिइसकेपछि के भयो, तपाईँले औरा क्लिन गर्दा नेगेटिभ इनर्जी गयो अनि पोजिटिभ इनर्जीले चार्ज गर्नुभयो अनि त्यसपछि लक गरिदिनु। त्यसपछि तपाईँ के हुन्छ, तपाईँ पूर्ण रूपमा सुरक्षित र चाहिँ राम्रो हुन्छ। यो भनेको कस्तो हो भन्दाखेरि जस्तो प्लेनमा मान्छे बसेपछि है त्यो त्यहाँ ड्याममा बन्द हुन्छ, बन्द भइसकेपछि अब त्यो आकाशमा प्लेन उड्छ, आकाशमा प्लेन उड्दाखेरि आकाशमा कति चिसो हुन्छ कि तातो हुन्छ कि जे जे भए पनि मान्छे के हुन्छ, त्यो एरोप्लेनभित्र जुन टेम्परेचर छ त्यही टेम्परेचरमा मान्छे बसिरहेको हुन्छ। हो त्यस्तै त्यो मान्छेले पनि आफूले चाहिँ पोजिटिभ इनर्जीले आफूलाई चार्ज गरेर औरा लक गरिदियो भने के हुन्छ भने त्यो मान्छे अब आफ्नै जोनमा रहिरहन्छ जहाँ गए पनि है। नत्र के हुन्छ, तपाईँलाई एउटा इजी तपाईँको एउटा इक्जाम्पल, अब हामी कहीँ जस्तो पार्टीमा गयौँ होइन, त्यसरी कसैलाई पार्टी मनपर्ने मान्छेहरू पार्टीमा गयो, त्यहाँ चाहिँ गाना बजिरहेको छ होइन, ड्याङ ड्याङ मान्छेहरू नाचिरहेको छ, अनि मान्छेले के हुन्छ त्यहाँ गएर नाचौँ नाचौँ भन्ने खालको फिल हुन्छ नि त है। अनि त्यसपछि कुनै ठाउँ गइयो, त्यहाँ मान्छे बडा तनावमा छन् है, बडा तनावमा छन्, अझ मान्छे मरेको ठाउँ अथवा कुनै त्यस्तै बिरामी भएको ठाउँ अथवा कुनै त्यस्तै लसेस भएको ठाउँहरू त्यहाँ गयो भने हामीलाई के हुन्छ, त्यहाँ जाने बित्तिकै हाम्रो पनि फेरि हामी पनि त्यहाँ गएपछि एकदम इमोसनल हुने, हामी पनि रुने सम्भावना, हामी पनि मेन्टली अलिकति आर्थिक हो त्यो हुन्छ होइन।
साँच्चै हुन्छ हाम्रो पनि।
तर जो मान्छेले यसरी आफ्नो औरा क्लिन गरेर पोजिटिभ इनर्जीले चार्ज गरेर औरा लक गरेर जान्छ नि, त्यो जहाँ गए पनि सेम स्टेटमा रहन्छ, त्यो मान्छे सेम स्टेटमा रहन्छ र त्यो मान्छेले मात्रै सही एक्सन गर्न सक्छ। किन भन्दाखेरि उसलाई बाहिरी इन्भाइरोमेन्टले उसलाई एफेक्ट गर्दैन, त्यो हुनाले उसले न्युट्रल्ली त्यहाँ गएर देख्न सक्छ कि यहाँ यो भइरहेछ, ए यहाँ मान्छे मरेछ, अब ठिक छ मान्छे मरे त मरिहाल्यो, अब बाँकी भएको मान्छे त के गर्दैछ, अब हामीले त्यो नजरियाले हेरिन्छ है। नत्र भने के हुन्छ, हामी ठ्याक्क त्यहाँ जाने बित्तिकै उनको इमोसनमा हामी ट्याक्कै जोडिहाल्यो, किन उनको इनर्जीले हामीलाई एफेक्ट गरिहाल्यो, अब उनीहरू रोइरह ऊ पनि गएर रोइदिन्छ, अनि त्यहाँ चाहिँ कसले सम्हाल्ने है, समस्या त्यो हुन्छ। हामी जहाँ गए पनि हामी आफ्नै जोनमा रहनको लागि हामीले हाम्रो औरा लक गरेर गएपछि बाहिरको चाहिँ त्यो उसले असर गर्दैन। नत्र भने मान्छेले के हुन्छ भने एकजना मान्छे आएर यहाँ आएर रोइदियो, अर्को मान्छे पनि हुन्छ क्या प्रायः। त्यो किन भएको भन्दाखेरि उसको इमोसन यता सर्यो कि इनर्जी एक्सचेन्ज भयो। तर पोजिटिभ इनर्जी प्लस भएको मान्छे छ भने के हुन्छ भन्दाखेरि त्यो अर्को मान्छे रोयो भने उसले के सोच्छ भने यो मान्छेलाई यस्तो समस्या भएछ त्यही भएर रोइरह भनेपछि वास्तवमा यसको सोल्युसन त यो हो भनेर उसले चाहिँ तपाईँ यो कारणले समस्या भएको तपाईँले यसो गर्नुहोस्, त्यो बुद्धिमत्ता हो नि त। ऊ रोइरह आफू पनि रोइदिएर के गर्नु अनि भन्छ नि मान्छेले साथमा रुने, साथमा रोएको सोल्युसन छैन नि त होइन। त्यो हुनाले जो मान्छे चाहिँ शान्त रहन्छ नि इमर्जेन्सी अवस्थामा पनि अथवा प्रतिकूल अवस्थामा पनि जो मान्छे शान्त रहन्छ त्यो नै सबैभन्दा पावरफुल मान्छे हो।
कसैको मान्छेले के भन्छ, कस्तो मान्छे आनन्दसँग बसेर हेरिरहेको हुन्छ, तर त्यसैले मात्रै बुद्धि पुर्याइरहेको हुन्छ क्या।
आनन्दले बस्यो भने पनि गाली खाइन्छ सर, त्यस्तो हुँदा पनि
गाली त खान्छ, तर के भन्छ आनन्दसँग
अनि त्यो औरा लक गर्दाखेरि चाहिँ हामीले एन्टी क्लक यो गर्ने हो, गर्नुपर्छ।
होइन, त्यो औरा लक गर्ने भनेको त्यो अघि मैले भने टेक्निक, यहाँ माथिबाट हामीले यसरी औरा लक गर्छौँ होइन, त्यो औरा
त्यति मात्रै तलसम्मै गरे भयो होइन, पाइतालासम्मै गर्ने।
पाइतालासम्म गर्छ।
चाहिँ अनि त्यो मन्त्र
गुरु उहाँहरूले दिनदिनै नुन पानीले सफा गर्नुपर्ने हो, उहाँहरूले दिनदिनै।
हजुर,
होइन, त्यो पर्छ।
दिनदिनै नुन पानीले कहिलेसम्म गर्नु भन्नुभएको छ?
21 दिनसम्म नुन पानीले नुन है।
त्यही त।
पानी छुनुपर्छ गुरु, छुनुपर्छ नुन पानी।
हजुर,
नुन पानीलाई छुनु पनि पर्छ।
नुन पानीलाई कि सुन पानी
नुहाउने छुने होइन।
अनि नुहाउँदाखेरि छोइन्छ त।
छुने भन्नुभयो, नुहाउने हो, नुहाउने।
अनि कसरी नुहाउनु हुन्छ त नछोए?
नुहाएँ होइन, नुन पानीले नुहाएँ। मैले त्यो भनेको होइन कि पछि पनि तपाईँको सेल्फ हिलिङ गर्नलाई चाहिने तपाईँको यो सबै निकालेर नुन पानीमा फाल भन्छ नि त होइन।
ए, त्यो बेला पर्दैन, त्यो बेला नुन पानी छुन पर्दैन।
त्यो बेलामा त जस्टहरूले ओइ फाल्ने मैले भन्नु आफूले फिल गर्ने हो,
आफूले इनर्जी निकालेर त्यहाँ फ्याट्टै इनर्जी फाल्ने हो है,
त्यहाँ फाल्ने, त्यहाँ
फाल्ने अनि
किनभने नुन
फाल्ने हो।
त्यसपछि लक गर्ने होइन, त्यसपछि लक गरेँ।
हो
लक गर्दाखेरि हामीले के मन्त्र सम्झिनु पर्दैन, त्यो फिलिङ मात्रै त्यो।
पर्दैन। हामीले औरा लक गर्दाखेरि कुनै मन्त्र सम्झिनु पर्दैन। प्रे गर्दाखेरि चाहिँ सबैको नाम लिएर प्रे गर्ने, इनर्जी आह्वान गर्ने, इनर्जी रिसिभ गर्ने, अनि औरा लक गर्ने चाहिँदैन। हामीले त्यो जुन औरा क्लिन गर्दाखेरि पनि मन्त्र प्रयोग गर्न पर्दैन है। त्यो लगेर फ्याट्ट नुन पानीमा फालिदिने हो, अनि पछि त्यो नुन पानी लगेर बाहिर फालिदिने हो, टोयलेटमा फालिदिने। तर यदि नुन पानी राखिएन भने तपाईँले जुन एरियामा त्यो औरा क्लिन गरेर फाल्नु भएको हुन्छ नि, त्यही एरियामा नेगेटिभ इनर्जी बस्छ। त्यही भएर
मान्छेले आगोमा नि गर्छन् नि त नुन पानी नभए।
आगोमा नि मिल्छ, आगोमा नि मिल्छ, नुन पानीमा नि मिल्छ है। र आफ्नो कुनै पनि एरियामा फालियो भने, आफ्नो कुनै पनि एरियामा फालियो भने त्यो एरिया नै दूषित हुन्छ, त्यो एरियामा चाहिँ नेगेटिभ इनर्जीको बास हुन्छ।
त्यही भएर बेस्ट टोइलेटमा फाल्ने भने फ्लस।
त्यो गर्नु
बिहान त कस्तो साथी भयो भने मलाई त हाई हाई मात्र आयो, आँसु मात्र आयो, ल कस्तो भने मलाई
हो हो, तपाईँको एकदमै राम्रो, एकदमै राम्रो, त्यसमा कुनै समस्या छैन।
हो ती अनि नेगेटिभ जान्छ नि त सबै, त्यही त।
हाई आउनु, आँसु आउनु, बमिट आउनु जस्तो पनि वाक वाक पनि आउँछ।
हाई गर्दा जाने भनेको
भमिट पनि आयो मलाई, भमिट पनि आयो कि गरेँ नि
हो, त्यो
त्यो
मैले उठेर।
नेगेटिभिटी सबै गएको,
सबै नेगेटिभ एनर्जी आउट भएको।
हो, अति राम्रो, अति राम्रो मनिज्यू।
आउट भएको हो त्यो।
बिहानै कि ग्यास्ट्रिक भए जस्तो भएर भमिट भयो मलाई, उठेर गएर
हो,
हो,
भमिट गरिदिन्छु।
निस्किएको, निस्किएको, सब निस्किएको।
त्यो उहाँ ओसोमा जाँदा पनि ढलिनु भन्नुहुन्थ्यो नि, त्यही जम्मा थियो, त्यो निस्किन थाल्यो अब।
त्यो निस्किँदैन कि मेरो, एकदम कस्तो होला है त्यो,
अब निस्किन्छ, निस्किनु सुरु भइसक्यो। त्यो बेला त हाई आयो, आँसु आयो, त्यो आयो, अब निस्किन थाल्यो।
थोरै आउनु लाग्छ भयो मलाई,
हो, आयो। र चेन्जेस पनि छ तपाईँको, हिजोभन्दा आज चेन्जेस पनि भइसकेको छ है। चेन्ज हुन्छ। 21 दिन तपाईँले निरन्तर दिएपछि तपाईँको क्लिन हुन्छ, सबै निस्किन्छ।
बिस्तारै हुन्छ होला।
त्यो हुन्छ मान्छेलाई कसैलाई कसैलाई हाई आउँछ, कसैलाई चाहिँ नि त्यो के अरे निन्द्रा लाग्छ, कसैलाई चाहिँ भमिट हुन्छ, कसैलाई चाहिँ त्यो के हुन्छ, त्यो सबै निस्किएको हो। त्यो सबै नेगेटिभ इनर्जीहरू निस्केर गएको, त्यो राम्रो हो।
धेरै छ भने म्याम टोइलेट पनि लाग्छ, एकदम टोइलेट लागेको लागे पनि हुन्छ, पिसाब लागेको लागे हुन्छ क्या, त्यो युरिनबाट, स्टुलबाट, हरेक चिजबाट जान्छ क्या त्यो भित्रको नेगेटिभिटी।
हो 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 हो, त्यसरी जान्छ।
मैले फिल गरेको कुरा हो क्या सर यो चाहिँ।
हो मैले गर्दाखेरि चाहिँ के हुन्थ्यो भने त्यो बेलामा मैले जुन बेला त्यो रेकीको गरिरहेको थिएँ त्यो बेलामा मेरो बाइक एक्सिडेन्ट भएको थियो है, ठ्याक्क त्यो जाने अघिल्लो दिन होइन। तर मैले कुनै मेडिकल ट्रिटमेन्ट नगरिकन म गएँ है। मैले रेकी दीक्षा लिएर अनि साधना गरेँ। मैले त्यो मेरो चाहिँ त्यो बाइक एक्सिडेन्ट भएर मेरो घुँडामा घाउहरू लागेको थियो होइन, अनि त्यसपछि यतातिर पनि लागेको थियो। त्यो कुराहरू सट्ट आफैले हिल गरेँ, आफै हिल भयो होइन। तर मलाई समस्या के हुन्थ्यो भन्दाखेरि त्यो सबै त्यो साधना गर्दाखेरि बसेर गर्नु पऱ्यो नि त, अनि बसेर गर्दाखेरि दुख्थ्यो कि त्यो घाउ होइन, त्यो घाउ दुख्थ्यो। अनि त्यसपछि सेल्फ हिलिङ गर्दाखेरि जस्तो यहाँ राखेर 3 मिनट यहाँ, 3 मिनट यहाँ, 3 मिनट यहाँ, 3 मिनट राख्दाखेरि हात दुख्ने पछि होइन।
मलाई एकदम दुख्यो गुरु, हात त उचाल्न सकेर म त।
अनि हात उठाउनै गाह्रो भने पछि छोडिदिने जस्तो लाग्छ होइन।
हात दुख्ने अनि खुट्टा झमझमाउने सबै हुन्छ, खुट्टाहरू यत्रो गह्रुलो हुन्छ।
खुट्टा झमझमाउने, घुँडा दुख्ने होइन। अनि त्यो मेरो के भइदियो भने सुरुमा एक हप्ता त्यो भएको थियो, मलाई चाहिँ एकदम गाह्रो लाग्यो, ओहो भन्ने लाग्थ्यो, किन यता घुँडा पनि दुख्छ, यता हात दुख्छ, यता पछाडिसँग दुख्छ भन्यो।
अब
एक हप्तापछि ठिक भयो, एक हप्तापछि चाहिँ सब ठिक भयो।
मलाई पनि त्यस्तै भयो।
अनि त्यसपछि सबभन्दा मजा के हुन्छ भने सेल्फ हिलिङ गरिसकिसकेपछि मैत्रेय साधना गर्ने बेला त सुत्न पाइयो है। अनि त्यसपछि मैत्रेय साधना आनन्दसँग सुत्यो है। अनि त्यो बेला चाहिँ मान्छेको शरीर त निदाइरहेको हुन्छ, तर सुन्न चाहिँ सबै सुनिरहेको हुन्थ्यो कि होइन, सबै सुनिरहेको हुन्थ्यो। अनि त्यसपछि ढुक्क उठ्यो। त्यसपछि अनि त्यो बेला मैले अन्न खान्थिनँ, मैले त आफ्नो साधनाभरि मैले अन्न खाइनँ। मैले चना भिजाएर राखेको हुन्थेँ बेलुका चना र अनि त्यसपछि त्यो बदाम है, बदाम भने त्यो मुङफलीवाला बदाम के छोडाएको हुन्छ नि त्यो, अनि त्यो दुइटा भिजाएको हुन्थ्यो। अनि त्यसपछि स्याउ, एउटा स्याउ एउटा केरा, अनि त्यो भिजाएको दुइटा केराबुडी सट्ट अनि त्यो खायो। अनि आनन्द हुन्थ्यो। 21 दिन मैले त्यो साधना गर्दाखेरि म प्रायः बाहिर कतै त्यस्तो निस्किनु निस्किने होइन, बिना काम कसैसँग भेट्दा पनि भेटिनँ, कसैसँग फोन पनि कुरा पनि भएन त्यो बेलामा। 21 दिनपछि 22औँ दिन म निस्केँ। 22औँ दिन निस्किँदाखेरि मलाई त्यो म प्रायः गइरहने त्यो पसल हुन्छ नि, त्यो पसलको मान्छे चकित पऱ्यो कि मान्छे कत्रो चेन्ज भएको के भयो भनेर कि होइन, त्यस्तो चमक आयो कि त्यो 21 दिनमा। आखिर गरेको भने नुन पानीले नुहाइन्थ्यो, साधना गरिन्थ्यो, अनि त्यही खाना चाहिँ त्यही खाइन्थ्यो, चनाहरू खाने, फलफुलहरू खाने।
अन्न खाएर त सर हाम्रो यो शरीरको सबै एनर्जी नै लस हुन्छ नि त, पचाउँदैमा गइहाल्छ।
हो
अनि त्यो लाइट खाना भएपछि अनि त्यो एनर्जी अरू काम गर्न पाउँछ नि त।
हो हो, धेरै राम्रो।
त्यो
आफ्नै आफ्नै अनुहार हेर्दा, आफ्नै बोली वचन सुन्दाखेरि नै आफूलाई ओहो होइन भन्ने एकदम गर्व लाग्ने कि आफूलाई देख्दाखेरि। किनभने पहिला पहिला बोल्दाखेरि कस्तो हुन्थ्यो भने मान्छेले के बोल्न पाएन, हामीलाई प्रतिक्रिया दिन हतार हुन्थ्यो कि पहिला पहिला है।
मलाई जस्तो।
कोही जस्तो है, कोही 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 मान्छेले जस्तो पहिला पहिला कस्तो कस्तो भने नि एउटा उदाहरण के कसैले कसैले भन्यो भने होइन पोखरा भन्दा त काठमाडौँ ठिक हो भन्यो भने हतार हतार ए काठमाडौँ भन्दा पोखरा ठिक छैन भनेर भनिहाल्नु मन लाग्ने थियो नि। अब पछि चाहिँ के भने साधना गरिसकेपछि ए यसलाई त्यस्तो लाग्दो रहेछ होइन, अब सक्यो कि के प्रतिक्रिया दिने, यसलाई त्यस्तो लाग्दो रहेछ, यसको कुरा हो, यसको पर्सनल भ्यू हो, के छ, मैले किन यहाँ प्रतिक्रिया दिनु पऱ्यो होइन।
हो।
अब टेन्सन भएन, उसले हो कि होइन भने त तपाईँको विचार हो भनिदिने, सक्यो। किन भन्दाखेरि हामीलाई थाहा भयो यहाँ कहाँनिर बोल्ने हो कहाँनिर बोल्ने होइन भन्ने कुरा क्लियर भयो है। यसरी साधनाले एकदमै ठुलो पोजिटिभ चेन्जेस दिन्छ, यसलाई राम्रोसँग गरियो भने। अलिकति गाह्रो जस्तो लाग्छ, किनभने त्यो खुट्टा दुख्ने, यता दुख्ने, हात दुख्ने, हाई लाग्ने, के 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 हुने होइन हुन्छ होइन।
अलिकति होइन गुरु, धेरै नै गाह्रो लाग्यो।
तर पहिलो दिन हो, तपाईँले त्यो पहिलो दिन कटाउनु भयो भने ठुलो काम गरिसक्नुभयो तपाईँले।
मैले सुरु नै भने मेरो आफ्नो डेलीको त गरेँ, मैले यो चाहिँ गरेको छुइनँ कि पहिला सिम्बलै याद हुँदैन कसरी गर्ने भनेर अब सिम्बल बनाउन थाल्दैछु
मलाई त सजिलै भयो, अनिसाजीलाई
हो, अब जस्तो अब
कि।
फुल त याद भइसक्यो।
मोदीजीले पहिला गरिसक्नुभयो, सिम्बल पनि याद भइसक्यो, अब तपाईँको त्यो बाटो खुलिसक्यो कि अब त भोलिबाट गाह्रो हुँदैन र भोलिबाट गाह्रो हुँदा
हिजो आउँदै ढिला भयो बेलुका, अनि आएँ भने खाएर सुतेँ होइन।
हो। अब तपाईँलाई सिम्बल पनि याद भइसक्यो, तपाईँ के हुन्छ भने मोदीजीले अब तपाईँको कुन जहाँ त्यो यसो दुख्छ नि अनि त्यही हिलिङ गरिदिइहाल्ने सेल्फ हिलिङ, अनि पछि बिस्तारै बिस्तारै त्यहाँ समस्या हुनै छोड्छ।
सिम्बल चाहिँ मलाई सर र सबै याद भयो।
हो,
त्यो सेल्फ हिलिङ गर्दाखेरि मात्रै हो मेरो बाजा बजेको।
केमा बाजा बजेको भन्नुभयो?
सेल्फ हिलिङ गर्दाखेरि के
ए सेल्फ हिलिङमा, सेल्फ हिलिङमा सबभन्दा गाह्रो छ र सबभन्दा बेनिफिसियल त्यही छ, सबभन्दा फाइदा त्यसैमा छ।
गाह्रो भएको होइन, फेरि एकदम लामो कि त्यो एकदम लामो रहेछ, 20 वटाको गर्नुपर्ने भयो नि त, त्यो 20 त कहिले पुग्ला जस्तो भयो।
हो हो, त्यो गर्दाखेरि एकदम दिक्क लाग्छ क्या, त्यो एकदम दिक्क लाग्छ। तर त्यो पछि गएर सबभन्दा फाइदा दिने त्यसैले हो कि, फेरि सबभन्दा फाइदा दिने त्यसैले हो। तत्काल फाइदा देखिन्न, मान्छे आत्तिन्छ क्या, मान्छेलाई के हुन्छ भने मान्छेलाई तत्काल रिजल्ट चाहिरहेको हुन्छ। तर हामी 10 के अरे 20-30 वर्षदेखि एउटा अभ्यासमा आइरहेको मान्छेलाई होइन फेरि चाहिँ पुरै इम्प्रुभ गरेर नयाँ बनाउनको लागि त होइन त्यो 21 दिन भनेको त धेरै छोटो समय हो नि त है, धेरै छोटो समय हो। अब मान्छेले चाहिँ अनि गाह्रो भयो गाह्रो भयो 21 दिनै गाह्रो भयो भन्ने सोच्छ, तर जसले 21 दिन कटाउँछ नि त्यसलाई फेरि पछि फेरि यस्तो गर्व लाग्छ नि, हो हो मैले त्यो बेला धेरै राम्रो काम गरेँ, अहिले त्यही भएर यस्तो परिवर्तन भयो है। बिचमा चाहिँ गडबड गर्न हुन्न। कति मान्छेहरूले के गर्छन्, जस्तो कति मान्छेहरू रेकीको 21 दिने साधनाबाट कम्प्लिट उनीहरूले ठुलो ट्रान्सफर्म गरेको छ भने कति मान्छेहरूले चाहिँ मास्टर डिग्री गरेर अझै पनि लफुङ्गो भएर हिँड्छ, किनभने उनको साधना सही ढङ्गले नहुने के, रहर लाग्ने, आउने, गुरुसँग आउने, सिक्ने, ट्रेनिङ पनि लिने, दीक्षा पनि लिने, अनि पछि साधना नगर्ने, त्यस्तो मान्छेहरू कति छन् कि। अब यो कति यो मिडिया लाइनको मान्छेहरू होइन, उहाँहरूलाई पनि इन्ट्रेस्ट हुँदो रहेछ के रहेछ के रहेछ होइन, उहाँहरूलाई हरेक अनेक कुराहरू थाहा हुन मन लाग्छ नि त यो मिडिया लाइनको मान्छेलाई, अनि उहाँहरूले चाहिँ गर्नुहुन्छ। तर उहाँहरूको कसैहरूले साधनै
कसैको इन्टरभ्यू लिन पनि थाहा पाउनु पर्छ नि त सबै त्यो कुरा उहाँहरूले।
हो।
अनि त्यो मैत्री साधना गर्दाखेरि अनि निदायो भने नि फरक पर्दैन है?
के गर्यो भने
मैत्री साधना गर्दाखेरि निदायो भने
ए केही फरक पर्दैन, निधार केही फरक पर्दैन है। सेल्फ हिलिङ गर्ने, सेल्फ हिलिङ गरिसकेपछि मदिरा साधनामा जाने, मदिरा साधनामा जाँदाखेरि निदायो भने त्यसलाई फरक पर्दैन। किन फरक पर्दैन भन्दाखेरि निदाए पनि त्यो जुन साउन्ड छ नि, त्यो साउन्ड चाहिँ छिरेकै हुन्छ क्या है। त्यो चाहिँ
अनकन्सियस माइन्डमा गएर बसिरहेको हुन्छ।
हाम्रो चाहिँ सबकन्सियस माइन्डमा छिर्छ, त्यो त्यसले काम गर्छ। मैत्री साधना त्यही भएर शवासनमा गर्ने भनेको के भने त्यो निदाए पनि फरक नपरोस्, त्यो रिल्याक्स मुडमा उसले सुनोस् भनेर। त्यो मान्छे निदाए पनि त्यसको दिमाग निदाउँदैन है। मान्छे निदाउने भनेको उसको फिजिकल बडी निदाउने, फिजिकल बडी निदाएर त्यसलाई केही फरक पर्दैन। त्यो भनेको त्यो के भने त्यो मान्छेको सफ्टवेयर चेन्ज गर्ने चिजहरू। यसले तिन चारवटा पक्षलाई नै इम्प्रुभ गरिदिन्छ कि यो साधनालाई कम्प्लिट गर्नुभयो भनेदेखि त्यो शारीरिक, मानसिक, भावनात्मक र चाहिँ त्यो ऊर्जा प्रणाली छ नि, यो चारवटै कुरालाई चाहिँ नि नयाँ बनाइदिन्छ, बिल्कुल नयाँ बनाइदिन्छ। मान्छेले चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ के गर्नु, मैले तपाईँलाई अहिले यो कुरा ग्यारेन्टीसित भनिदिएको छु, तपाईँले 21 दिने यो साधना यदि कम्प्लिटली गर्नुभयो भने होइन, 21 दिनपछि नै भन्न सकिन्न, तर केही समयपछि है, केही समयपछि तपाईँले आफैले कुनै चाहिँ एउटा भिडियो बनाउनु भयो भने होइन, तपाईँ आफैलाई लाग्छ कि यो मै हो र भन्ने लाग्छ है। त्यो मेरो अनुभव हो कि म आफैले अनुभव गरेँ। मैले त्यो साधना गरिसकेपछि को अलि समयपछि है, मैले किनभने त्यो साधना गरिसकेपछि अरू अरू पछि मैले भिडियो बनाएँ होइन, अनि म त्यो भिडियो आफैले हेरेँ 10 चोटि आफ्नै भिडियो है। नत्र पहिला आफ्नै भिडियो त हेर्ने मन लाग्थेन, यो के हेर्ने, आफूले हालिदियो सकियो होइन, बरु अरूको भिडियो हेर्न मजा आउँथ्यो। पछि आफ्नै भिडियो 10 चोटि हेर्ने क्या होइन, म चाहिँ कसरी भयो है, आफूलाई राम्रो लाग्यो, कस्तो राम्रो छ है, बोली पनि राम्रो छ, स्वर पनि राम्रो छ है, त्यो आफैलाई राम्रो लाग्नु भनेको ठुलो कुरा हो कि। त्यही भएर के भन्छ भने जबसम्म मान्छेले आफैले आफैलाई, जस्तो मान्छेले त के भन्छ भने यहाँ गलत कुरा सिकाउँछन् कि अर्ती, हाम्रो चाहिँ यो पहिला पहिला चाहिँ मान्छेहरूले गलत अर्ती दिइरहेछन्, मान्छे आफूले मपाई भन्न हुन्न भनेर आफैले मपाई भन्नुपर्छ है। जबसम्म तपाईँले आफूलाई चाहिँ नि आफूलाई राम्रो मान्नु तबसम्म दुनियाँले किन राम्रो मान्ने त, आफूले त आफूलाई राम्रो मानेको छैन, अर्काले किन राम्रो भन्ने है। पहिला कुरो त आफूलाई आफू राम्रो लाग्नु पर्छ है। पहिला आफूलाई आफू राम्रो लाग्यो भने बल्ल अरूले आफूलाई राम्रो मानिदिन्छ। त्यही भएर आफूले यस्तो चाहिँ हुनपर्छ कि चाहिँ आफूले आफूलाई होइन ढाप मारेर ठिक हो भनेर चाहिँ आफूले आफूलाई गर्व गर्न सकोस्, अनि त्यसपछि बल्ल अरूले मान्छ, नत्र भने हेर्दा अरूले मान्ने अलि छैन। जति पनि यो संसारका सक्सेसफुल मान्छेहरू छन् नि, तिनीहरूले पहिला आफैले आफूलाई मान्छ, म यस्तो हो भनेर है।
मैले मेरा छोराछोरी मेरा वरपरको मान्छेलाई भन्ने नि थिएँ, आफैले आफूलाई नराम्रो भन्छौ त कसले अरूले राम्रो भनिदिन्छ तिमीहरूलाई भन्ने नि त्यही हो।
हो हो नि त, अनि अरू कसले राम्रो भन्दैन
अरू कसलाई राम्रो भन्छ, अनि फलानु नराम्रो भन्नु, उसले नराम्रो भन्नु भनेर किन भन्ने।
हो हो हो। कोही कोही मान्छे कस्तो हुन्छ नि, म भनेर यस्तो यस्तो भनेर एकदम कुरा गरिरहेको हुन्छ कि, अब त्यसलाई अरूले कसरी राम्रो भन्ने है। अब यो जति पनि सफल हुन्छ नि, अरूले जे जे भने पनि, जस्तो नेताहरू छन् नि, अब नेताहरू चाहिँ त्यसै हाँकिहाल्ने, अब उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि उहाँहरूले सधैँ के भने म राम्रो,